मैले तपाईँलाई चाहिँ कसरी परिभाषित गर्छु भने तपाईँ चाहिँ डन फुटबल प्लेयर हो क्या, मलाई थाहा छ क्या त्यो कुरो। तपाईँ ग्राउन्डमा छिरिसकेपछि येल्लो कार्ड कि रेड कार्ड कि भनाभन डिस्कसन प्लेयरसँग लफडा के हुन्छ कि हुँदैन भन्नु त, हुन्थ्यो कि हुँदैन थियो?
अब भइहाल्छ नि, अब एग्रेसिभ अब चाहिँ मनदेखिबाट नै फुटबल भनिसकेपछि त भइहाल्छ नि, जित्नै पर्छ भन्ने खुनमा भएपछि त।
तपाईँको मैले एउटा सानो इन्टरभ्यूको क्लिप्स हेरेको थिएँ क्या, तपाईँले सायद पुलिस क्लबबाट मनाङलाई गोल हानेर सिमरा गोल्ड कपमा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। तपाईँले त्यहाँ के भन्नुभएको थियो भने बदलै हो, मैले त बदलै लिएको हो त्यो टिमसँग भन्नुभएको थियो क्या। प्राय धेरै कम प्लेयर हुन्छ त्यसरी कुरा गर्ने। तपाईँको गेम पनि मलाई थाहा छ, तपाईँले बवालै खेल्ने हो, सानो जिउ होइन, फुल्ल कुद्ने, फिनिसिङ त्यस्तै बवाल। तपाईँको गोल पनि मलाई याद छ, आर्मीलाई त्यो डिबक्सभन्दा बाहिरबाट हानेको। मैले त्यो आजको मेरो एउटा पोस्टमा पनि त्यही गोल राखेको छु होइन। त्यो गेम हेर्न पनि म गएको मलाई याद छ। तपाईँ चाहिँ हरेक गेममा चाहिँ एग्रेसिभ नै भएर खेल्ने हो क्या। तपाईँ चाहिँ मलाई चाहिँ अब अहिले आएर अहिले कतिवटा पोस्टहरूमा देखिन्छ क्या, युरोपियन फुटबलरहरूको के अरे किक बक्सिङ, यिनीहरू चाहिँ फुटबल प्लेयर नभएको भए चाहिँ किक बक्सिङ प्लेयर हुन्छ भनेर चाहिँ लिस्टमा डिएगो कोस्टा, सर्जियो रामोस, पेपे यिनीहरू आउँछ क्या। नेपालको बनेको भए चाहिँ तपाईँको नाम आउँथ्यो जस्तो लाग्छ क्या मलाई।
होइन, अब यस्तो हो, अब हामी चाहिँ अब म चाहिँ अब खेलिसकेपछि चाहिँ एकदमै चाहिँ नै छोड्ने होइन क्या, त्यो जित्ने त्यो चाहिँ एउटा चाहिँ त्यो विनिङ मेन्टालिटीमा परेर हो होइन। अहिलेसम्म चाहिँ नेभर मैले जहाँसम्म बुझेअनुसार चाहिँ अहिलेसम्म मैले चाहिँ अपोनेन्टसँग चाहिँ नेभर मैले को सिनियर होस् या जुनियर होस् त्योसँग चाहिँ मैले चाहिँ त्यसलाई माया गरे जस्तो चाहिँ मलाई लाग्दैन। म चाहिँ गेममा चाहिँ फुल्लै ब्लाइन्डली भएरै खेल्थेँ।
त्यो बाई ब्लडै आएको हो?
अब हो पनि, अब किनभने अब हामी अब एसएसमा हुर्केको होइन, के भन्ने एसएसबाट त म 16 महिना त फुटबलमा छानिनँ भनेर पनि भागेँ। पछि फेरि मलाई चाहिँ मान्छेले भेटाएर 16 महिनापछि फेरि अनि त्यसपछि मेरो खुट्टा भाँचेको थियो। म जब कि म राइटी मान्छे, राइटी खुट्टा मान्छे, लेफ्टीले मात्रै खेलेर परेँ म एन्फामा, लेफ्टले मात्रै खेलेर।
ए ए अँ।
भनेपछि त्यो जुनुन छ क्या, त्यो छोडिदिउँ न। झन् अन्डर 19को एसियन क्वालिफाइङ राउन्डमा त मेरो यो हातै जाँदैन थियो।
हो र?
जाँदैन थियो। फोटो थियो मसँग त्यो, बाहिर म कतार काम गर्न जाँदाखेरि मैले बोकेर गएको थिएँ, कता फ्याँकेछु फ्याँकेछु।
ए, तपाईँ कतार पनि गएर आउनुभयो?
कतार काम गर्न गएको थिएँ म लगभग 1.5-2 वर्षै भनिदिउँ न।
धेरैलाई थाहा छैन होला है?
सबै थाहा छ।
न्युज पनि आयो?
आयो, हाम्रो रुटिन अफ नेपाल बन्दले हालेको थियो।
हालेको थियो?
हाल्यो।
ए, त्यो न्युज चाहिँ मैले हेरिनँ फेरि।
छ त्यो मसँग।
भनेपछि तपाईँको फुटबलको जर्नीबाट नै हामी सुरु गर्छौँ होइन। अब त्यो एग्रेसिभनेसको कुरा अलिक पछाडि गरौँला। तपाईँलाई त मैले चिनेकै एग्रेसिभ भएर हो क्या। जसलाई भेट्यो नि ऊ त्यो गणेश खड्का चाहिँ झगडा गर्ने प्लेयरमा गनिन्छ भनेर भन्थ्यो क्या, बाहिर फ्यानहरूले पनि त्यसरी कुरा गर्थ्यो क्या। तर अहिले चाहिँ तपाईँ एज अ कोचको रूपमा हुनुहुन्छ नि त, सायद त्यो नेचर चेन्ज भयो होला, त्यसको बारेमा हामी पछि आउँछौँ। फुटबल जर्नीबाट सुरु गरौँ ल। हजुरको एसओएसबाट आउनुभयो भन्नुभयो नि, पोखरामा नि एसओएसबाट धेरै प्लेयरहरू आएको थियो पोखराबाट पनि।
हाम्रो हेटौडामै एउटा बाबुराम नेपाली भन्ने चाहिँ प्लेयर थियो साथी हाम्रो, हेटौडामै सँगै थियौँ। पछि अनि हेटौडापछि काठमाडौँ सारेपछि।
तपाईँ चाहिँ कुन एसओएसबाट आउनुभयो?
म इटरी एसओएस।
इटरीबाट है। सो एसओएसबाट एन्फामा आउने त्यो पहिलेदेखिको कुरा हो?
अँ, पहिल्यैदेखिको। फर्स्ट ब्याचमा पनि ज्ञानेन्द्र दाई भन्ने सुर्खेतको हुनुहुन्छ होइन, अनि यो त काठमाडौँबाट पनि हुनुहुन्थ्यो अरे। अब मलाई त्यति त अब होइन, आफूभन्दा सिनियरहरू त कहाँ थाहा हुन्छ, तर थियो अरे।
तपाईँ एन्फाको फोर्थ ब्याच?
Fourth batch.
एसओएसबाट एन्फामासम्मको जर्नी थोरै बताइदिनु न। अघि भन्नु पनि खुट्टा भाँच्यो, हरायो, सबै डिस्क्राइब गरिदिनु न।
सुरुमा चाहिँ तपाईँलाई म आउँदाखेरि पहिला गीता राणाहरूको पाला थियो कि, गीता राणाकोमा सेलेक्सनमा आएँ। त्यतिखेर गणेश सरहरू गीता राणाको चाहिँ अब क्लास हुँदो रहेछ नि त, सानो कोचहरू हो सेलेक्सन पिँढिया, मलाई थाहा छ क्या। त्यसपछि चाहिँ अनि तपाईँलाई हामी पऱ्यो भनेर भन्यो, पऱ्यो भन्यो भने त्यसपछि हुँदै भएन कि, बोलाउनु पनि बोलाएन, के भयो के भयो होइन, बिचरा सानो त भइमा हामी सानोमा। अनि त्यो
अन्डर 12को लागि आयो?
हजुर, अन्डर 12मा म त्यतिखेर चाहिँ यस्तै 9 वर्ष थियो होला।
ए, तपाईँ झन् सानो जिउको मान्छे है?
सानो थिएँ क्या म त्यतिखेर। अनि तपाईँलाई पछि फेरि गणेश सरको पालामा खुल्यो। अनि त्यतिखेर तपाईँलाई यो परदेश सरदेश यस्तो थिएन केही पनि, यो अञ्चल थियो होइन, अनि पूर्वाञ्चल पश्चिमाञ्चल के के थियो नि।
थिएन।
अनि म सुनसरी जिल्लाबाट परेँ। अनि विराटनगरमा पूर्वाञ्चलको फाइनल सेलेक्सन विराटनगर रङ्गशालामा। मेरो गुरु शशि थापा मगर हुनुहुन्थ्यो होइन सिकाउने। अनि एउटा जयराम सर भन्नुहुन्थ्यो। तर उहाँ बच्चामा क्या त्यो सर बित्नुभयो होइन, माथिबाट याद गर्नुभयो होला, मैले बित्नुभयो। त्यही पनि म उहाँको स्मरणीय चाहिँ म उहाँको झझल्को चाहिँ बिर्सिन सक्दिनँ, नाम मैले बिर्सेँ होइन। अब सानोमा थिएँ नि त, अब म आफै अहिले चाहिँ हजुरलाई चाहिँ होइन छोरीको बाउ भइसकेँ होइन, अब कोचिङ लाइनमा लागिसक्यो भनेपछि त एकदमै शशि दाई त स्टिल हुनुहुन्छ नि त। शशि दाईले चाहिँ हामीलाई चाहिँ हजुरलाई चाहिँ त्यही त हो, 12 वर्षदेखिबाट गरेर बिर्सिँदा हामीलाई सानोमा गरेर चाहिँ हामी चाहिँ जनता स्कुल भन्ने थियो कि त्यो सरले चाहिँ कोच गर्नुहुन्थ्यो, साइकलमा आउनुहुन्थ्यो गर्नुहुन्थ्यो नि त। अनि त्यो सर र शशि दाई हो क्या मेन, शशि थापा मगरले हामीलाई गरे। अनि पछि विराटनगर गयो सिलेक्सन। अब त्यो तातो घाममा अब है खेलेको छु, लास्ट सेलेक्सनमा फ्याँक्यौँ, यहाँ मुख काट्यो बिहोस भएर फ्याँक्यो, मुख काटेर बिहोस भएर फ्याँक्यो।
ए
सायद यो एसओएसकै मान्छेलाई थाहा छ होइन, अनि इटेरीको मान्छेलाई थाहा छ। म परिनँ, शशि दा आउनुभयो, अनि घर आउनुभयो, एसओएसमा आउनुभयो, घरमा आउनुभयो। अनि यसको अलिकति होइन एनर्जी पुगेन, म अब मिहिनेत गर भन्नु, मिहिनेत गर्छ आन्टी मम्मीलाई, मलाई हुर्काउने मम्मीलाई, गीता दाहाल हो नाम। त्यसपछि अनि परेन भन्ने मलाई त के भयो के भयो के भयो के भयो तनाव, के गर्ने त रातभरि सोचेर बस्यो। त्यसपछि अनि हाम्रो ट्युसन हुन्थ्यो कि बिहान 6 बजीदेखि ट्युसन हुन्थ्यो क्या एसओएसमा।
एसओएसमा।
अनि ट्युसन जाने बेला ब्याग स्याग बोक्यो, ब्याग स्याग त्यो हाम्रो चाहिँ यो बक्कङ के भन्छ नि, यो झ्याङगाडी हुन्छ नि, यो पिङ्क कलरको फुल फल्छ क्या झ्याङगाडी, ठुलो झ्याङ बनाउँछ नि, त्यसको बिर्सेँ नाम, पहिला सानोमा अब फ्याट्टै थाहा थियो, ठुलो झ्याङ हुन्थ्यो, त्यो झ्याङमा फ्याँक्दै पर्खाल नागै।
बाउ ए
हाम्रो त गाडहरू पनि कसैलाई थाहा छैन, चौधरी गाउँमा थियो क्या हाम्रो चाहिँ, फेरि गाउँ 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 भागेँ म त्यहाँबाट गएँ। त्यसपछि पैसा नपर्ने त्यो जमानामा, आज हो त 20-22 एसओएस स्थापना भएको 25 वर्ष लगभग अझ बढी भयो भनेपछि म 2 वर्षको हुँदा मलाई हाल्यो भनेपछि अब अहिले कुरो 20 वर्ष अगाडि कुरा, लगभग 20 वर्ष अगाडि लगभग। अब भनौँ न अहिले म चाहिँ तपाईँलाई होइन नागरिकतामा 32 वर्ष पुग्यो भनौँ होइन, किन ढाँट्ने होइन। अब ब्राजिलियनको रोनाल्डिनोले त ठग्छ होइन, ठगेकै त हो त नि, नभए यसो विचार गर्ने भने रोनाल्डिनो यो टाइममा रिटायर हुने प्लेयर होइन नि, जिउले नसकेर हो नि त, मलाई त्यस्तो लाग्छ।
ओ होइन।
अनि त्यही सानो बच्चा मैले एउटा खलासी भनौँ होइन, दाइ भनौँ त्यसलाई, त्यो मान्छेले आफ्नो घर लग्यो।
ए अँ।
लग्यो,
ए घरै छोडेर गइदिएको?
मैले त यसो छोडेर भागेँ नि, अँ भागेँ।
एसओएस छोडेर गइदिएको? अँ,
अनि भागेँ, अनि त्यसपछि मलाई उसले त्यो म त सानै थिएँ नि त, माया गरेर को को कहाँ लाने, अनि म ठगिदिइरहेको छु, म फेरि म पाठो थिएँ कि त्यस्तो बेला, मैले ठ्याक्क भन्यो भने त मलाई पुऱ्याइदिन्छ फेरि त्यहाँ, के भने कहाँ नबोल्ने चुप लाग्ने, गाडीमा हिँडेँ विराटनगरदेखि के अरे यता लग्ने काँकरभिट्टावाला गाडी, कहिले धरान धरानदेखि त्यति त्यति उसले मलाई घरमा लाने, उसको घर लग्यो, यताउति गऱ्यो।
अँ, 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 उम्,
त्यहीँबाट मैले चाहिँ मेरो होइन अब मैले गोठाला काम पनि गरेँ होइन, सब गरेँ।
उम्,
त्यतिखेर पनि फुटबल खेल्थेँ म फेरि। त्यहाँ चाहिँ गाउँमा चाहिँ अब बाजी हुन्थ्यो तोरममा टाढा क्या त्यो जङ्गलबाट गाउँको म जो मान्छेको काममा बस्थ्यो त्यहाँदेखिबाट गाई बाख्रा छोडिदिने अनि हिँड्ने फुटबल खेल्न।
उम्। तपाईँलाई त्यो बसवालाले कहाँ लगेर छोड्यो लास्टमा?
तिनले मलाई धरानको भित्र गाउँमा लगेर आफ्नो घरमा लगेर राखेको क्या, आफ्नै लगेर घरमा राखेको, सानो झुपडी आफ्नै घरमा आफ्नै छोरा जस्तो गरेर राखेको।
ए आफ्नै घरमा लगेर राख्यो? ए उम्,
नामै बिर्सेँ क्या, त्यो मान्छेले भेट्नु पायो भने साह्रै हुन्छ। त्यसपछि उसले मलाई फेरि होइन आफू गएको गएको नि अब त्यही त हो नि, अर्का छोराछोरीलाई होइन कसले माया, त्यो जमानामा झन् कति भेदभाव हुन्थ्यो।
उम्,
उसकै छोराछोरी थियो, अनि उसले मलाई लगेर मगरको भनौँ, मगरको त्यो ठाउँको चाहिँ खतरा एकदमै चाहिँ जग्गा जमिन भएको, गाई बस्तु टन्न भएको, बाख्रा भएको भनौँ त्यो जमानामा त होइन, त्यो भएपछि त धनी हो होइन भन्ने त्यस्तो त्यो ठाउँलाई तिनीहरूले पनि मलाई माया गर्ने, अनि त्यही काम गर्ने, फुटबल खेल्ने होइन त्यही त हो यताउति गर्दै गर्दै पछि त्यो मगरले थाहा पायो,
उम्, उम्, उम्। एसओएसबाट भागेको?
भागेर आएको भने थाहा पायो, हेर बाबु तँ यो काम गर्ने नि होइनस्, त यसोबाट भागेर आएस्,
अँ, ए अँ,
त्यस्तो ठाउँबाट बाबु तँ यो लाइफ तर कति मजा आएको के हो त के हुन्छ नि त यार, एसओएसमा त भयङ्कर फेसिलिटी हो नि त हाम्रो जमानामा त।
उम्,
त्यो त चाहिँ तपाईँलाई चाहिँ बाआमा हुने खाने बाआमाले पनि त्यस्तो खालको फेसिलिटी दिँदैन थियो कि, एसओएसले त्यो दिन्थ्यो कि।
ए।
अनि त्यस्तो त अनि यताउति भन्नु थाल्यो। त्यही त अनि केही होइन, तपाईँलाई यो भाउन्ने कि पथरीको बाटोबाट भित्रबाट मलाई ल्याएर एसओएस 16 महिनापछि एसओएस ल्याएर छोडिदियो।
ए, 16 महिनासम्म तपाईँ त्यहीँ बस्नुभयो, त्यसपछि यता आउनुभयो।
बसेँ, मलाई ल्याएर त्यहाँ छोडिदियो।
अँ।
मलाई सोध्यो जान्छस् भनेर भन्यो, खै मेरो के आयो दिमाग, जान्छु भन्ने मैले।
ए।
ल लग्थ्यो मलाई, लग्यो लग्यो। बाबा रमेश ताम्राकार हुनुहुन्थ्यो, राखेको स्टार्ट भयो। त्यहाँबाट फुटबल जर्नी ठ्याक ल त्यहाँबाट आएको लगभग एक वर्षपछि ठ्याक गणेश थापाको सिलेक्सन निकाल्नु टिकट ठ्याक्क।
उम्, उम्। त्यतिखेर मैले रोकिहालेँ तपाईँलाई। सिलेक्सनमा चाहिँ कस्तो हुन्थ्यो? एन्फाले पत्रचार गर्थ्यो एसओएसलाई, ल सिलेक्सन हुँदैछ तिमीहरू आइज भन्थ्यो, कस्तो हुन्थ्यो?
नाइ नाइ, ठ्याक्कै मलाई थाहा छैन, तर हाम्रो शशि थापा मगर चाहिँ आफै पहिला थ्री स्टार क्लबको के अरे खेलाडी हो क्या, भयङ्कर पूर्वाञ्चलमा चाहिँ चलेको खेलाडी हो क्या।
ए। ए ए ए।
अनि उसलाई कोच राखेपछि उसले त थाहा पाउने भयो चाहिँ जिल्लाको चाहिँ कार्यक्रमहरू।
थाहा पाउनु भयो। उम्,
ट्याक्क शशि।
उम्।
अब आउन एक महिना छ सेलेक्सन, फ्याटे खुट्टा भाँचियो राइट।
ए, कसरी?
खेल्दै थियो, त्यही त हो, एसएसमा कहाँ खेल्ने हो, त्यो पनि स्कुल गेममा हो, के अरे स्कुल गएर हामी बाजी खेल्थ्यौँ क्या होइन, बाजी खेल्दा चराक्कै खुट्टे त्यो अब भनौँ न पक्लक्कै त भएन, हल्का गइदिएको हो, प्लास्टर गर्नुपर्छ भन्यो।
अँ, अँ, अँ,
सायद यो कुरा मम्मीलाई थाहा छ अनि रमेश तामाङ बाबुलाई थाहा छ अनि शशि दाईलाई थाहा छ।
उम्,
राइट खुट्टा गइगयो, एक महिना राख भन्छ, एक महिनामै सिलेक्सन छ, ट्रेनिङ नगरेको त लाँदिनँ भन्छ।
उम्,
अनि दाइ शशि दाईलाई भका, अब 2 हप्ता बाँकीमा आएर मेरो बाबा आफैले काट्दै आफैले निकाल्दै, अनि बाबाले मम्मीले गाली गर्नुभयो, अनि बाबाले गाली गर्नु, तर खुट्टा के गरी बिग्रो गयो भने म जिम्मेवारी हुँदैन, पत्र लेख्ने आउँदैन, चिठी आफूले साइन हान्ने हान्ने जहाँसम्म लाग्छ त्यही गरे जस्तो लाग्छ।
उम्, अँ,
त्यसपछि त हामी लेफ्ट खुट्टा मात्रै चलाउनु थाल्ने, अब राइट हुँदैन के गर्ने
अँ। खेल्नु त पर्यो।
पऱ्यो, जसरी खेलेँ राम्रै खेलेँ, परेँ जिल्लाबाट, के अरे अञ्चलबाट, अञ्चलबाट पनि पऱ्यो।
उम्,
अब काठमाडौँसम्म त ठिक भयो खुट्टो, अब त खुट्टो ठिक भयो नि त,
अँ, राइट लेफ्ट झन् राइटले गर्दा लेफ्ट बलियो भइसक्यो।
अब त ठिक भयो हेर्नुहोस् होइन।
अँ।
त्यसरी त अनि सिलेक्सनमा त धुवाँ छाडिहाल्यो नि। 2000 कति आएको थियो, 2000मा 75जना सिलेक्सन गरेको थियो।
त्यो चाहिँ एन्फामा बसाउनुको लागि नै।
एन्फामा एउटा धरान, एउटा हेटौडा, हामी चाहिँ हेटौडामा पऱ्यौँ, अनि एउटा चाहिँ बुटोल,
उम्, उम्, तपाईँ हेटौँडामा। ए ए ए।
त्यो थियो।
तपाईँको ब्याचमा को को थियो याद छ?
मेरो ब्याचमा सुरुमा म हेटौडामा बस्दाखेरि नवीन महर्जन, विशाल श्रेष्ठ, अनि विशाल श्रेष्ठ, विशाल राई, अनि त्यसपछि सम्झिनुपर्छ नवीन महर्जन भयो, विशाल श्रेष्ठ भयो, रजत थापा पनि, अनि दिप लामा, अनि हरि बन्ठा भन्थ्यौँ के अरे, हरि मगर हो कि के हो यार बिर्सेँ मैले।
उम्, उम्, अँ।
अनि
भनेपछि फुटबलको यात्रा अनि फेरि तपाईँको एसओएसबाट सिलेक्ट भएर एन्फामा सिलेक्ट भइसकेपछि हेटौँडामा चाहिँ अलि बढी निखारिन पाउनुभयो।
हजुर।
प्रोफेसनल ट्रेनिङ त एन्फामा आएर लिनुभयो।
प्रोफेसनल ट्रेनिङ चाहिँ
कस्तो रह्यो एन्फाको फर्स्ट दिन याद छ तपाईँलाई एन्फामा छिर्दाखेरि? हेटौँडा एन्फामा?
मलाई त सिधा सिधी कुरा, म आफै 16 महिना भागेको, कतिलाई थाहै छैन नि, कहाँ थाहा छ भने।
उम्,
सबै एउटा कुरा कस्तो लाग्छ नबोलौँ होइन, जति फुटबल प्लेयर छ नि त्यसको सबै भन्दिनँ, म्याक्सिमम् 99% सबैजना दुःख पाएकै छ, दुःख लिटरली दुःख पाएको छ यो होइन।
उम्, छ। उम्,
यति मात्रै हो, को ठुलो मान्छेको त्यसको टाउकोमा हात छ अनि त्यसलाई कसरी फोकस गराउने त्यति मात्रै कुरो।
उम्,
मलाई भने होइन फेरि यहाँ त फेरि जे पाइ त्यही मलाई होइन, सबै 99% दुःख गरेको मान्छे को ठुलो मान्छेको हात त्यसको टाउकोमा ट्याक्क पर्छ नि, अनि त्यसलाई कसरी बुझ्नुभयो नि, भनेको त बुझ्नुभयो होइन।
अँ, उम्, उम्,
अब बुझ्नेहरूले कसरी बुझ्छ बुझ्नु पऱ्यो, अब त्यति मात्रै फरक हो, बुझ्नुभयो।
अँ, उम्,
कसले खुलाउन चाहन्छ, कसले खुलाउँछ।
उम्।
त्यो एन्फामा कस्तो रह्यो फुटबल ट्रेनिङहरू कस्तो भयो, कस्तो हुन्थ्यो डेली सेड्युल कस्तो हुन्थ्यो एन्फामा?
म त म डेली सेड्युल एकदम राम्रो हुन्थ्यो। अनिवार्य ट्रेनिङ गर्नु पर्थ्यो, ट्रेनिङ गर्नु पाएपछि खुसी हुन्थ्यो म त।
उम्,
अरूलाई खै कस्तो लाग्थ्यो मलाई त, फुटबल खेल्न पाएपछि पुग्थ्यो मलाई।
उम्। त्यसपछि हेटौडाबाट चाहिँ नि यता काठमाडौँ कहिले आउनुभयो?
हेटौडाबाट यस्तो भयो, सुब्रतो मुखर्जी कप इन्डिया खेल्न जानुपर्ने भयो।
पहिला पहिला लिएर जान्थे है?
हो।
उम्,
अनि त्यसपछि रञ्जित श्रेष्ठ दाई, भरत खवास, अनि विकास सिंह छेत्री, चेतन घिमिरे, रवि श्रेष्ठ, रोशन कार्की, को बिर्सेँ यार, बिर्सेँ पनि नरिसाउने दाइहरू, बिर्सेँ मैले, बिर्सेँ मैले एकजना।
अँ। अनि ठिक छ त्यो दाइहरूको ब्याचको।
हो, यो दाइहरू 5-6 जना त्यहाँबाट आउनुभयो।
अँ।
अनि हामी 6-7 जना गयौँ।
भन्नाले काठमाडौँको एन्फा र हेटौडाको एन्फा?
काठमाडौँकोबाट आयो
हेटौडाबाट आयो।
हेटौडामा, हेटौडाबाट हामी 8, यताबाट 6-7 जना, यताबाट कति 6-7 जना, त्यस्तै गरेर 16-17वटा चाहिँ 16-17 जना टिम बनाएर गयौँ क्या।
उम्,
कोच राजु शाक्य सर अनि हाम्रो एसिस्टेन्ट कोच विजयलाल श्रेष्ठ, मेरो चाहिँ एन्फाको गुरु कस्तो हेटौडा एकाडेमीमा।
उम्, अँ,
डिगेन सर चाहिँ एन्फाबाट आउनुभयो, केन्द्रबाट, केन्द्र भनौँ न होइन, एउटा नेपालको ज्ञानोदय बालपरिवार स्कुल भनेर चाहिँ एउटा चाहिँ नेपालको प्रतिनिधि गरेर गयौँ इन्डिया।
अँ। ए।
अब लिएर गयो, अनि गयो, ट्रेनको रमाइलो जर्नी भयो, त्यही पनि एसीमा लगेको थिएँ, आनन्द आयो। आउँदाखेरि चाहिँ बरु नन एसीमा ल्याएको थिएँ, अलिक डर लाग्यो, लगेको थिएँ त्यहाँ पनि।
अँ।
मलाई म अलिकति बाठो पनि, डिगेन सरले भन्नुहुन्थ्यो, रञ्जित दाईले भरत दाईले सुटिङ हान्ने बित्तिकै रिभर्स बलमा पुग भन्नुहुन्थ्यो, रिभर्स बलमा पुग्थ्यो, 8 गोल हानेँ मैले त्यहाँ।
सुबत्रोमा?
भरत दाईले 8 हान्नुभयो, मैले त 8 हानेँ, मलाई थाहा छ, भरत दाईलाई पनि थाहा छ, भरत दाईले पनि 8 हान्नुभयो होला। अनि त्यो थियो मेरो जर्नी स्टार्ट भइसक्यो त्यहाँबाट।
सुबत्रोमा खेलिसकेपछि चाहिँ अनिखेर हेटौडा नबसिकन फेरि यता काठमाडौँ आयो?
नै होइन, हामी फेरि हेटौडा बस्यौँ।
हेटौडा बस्नु।
हेटौडा बस्यौँ। अब हेटौडामा अब होस्टेल वार्डनले भक्कु कुट्न थाल्यो, त्यही त हो फुटबलमा होइन, भक्कु कुट्न थाल्यो, हामी भाग्यौँ हेटौडा एकाडेमीबाट, माओवादीको पाला थियो, भाग्यौँ हामी।
अँ, उम्,
भागेर जङ्गलै जङ्गल जङ्गलै जङ्गल काठमाडौँ आयौँ। को सबै हामी 6-7 होइन, अरू प्रायः सबै आयो, सबैजना कोहीको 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 घरमा बस्यो।
अहिलेमा को को थियो?
सबै थियो।
विशाल श्रेष्ठ दाइहरू सबै हो?
थियो विशाल श्रेष्ठ, थियो विशाल श्रेष्ठ थियो नि।
अँ,
भीम सर टेक्निकल डाइरेक्टर हुनुहुन्थ्यो, भीम थापा सर, यतै सारे काठमाडौँ सार्नुभयो।
उम्,
काठमाडौँ सारेपछि यहीँ एन्फामा बस्यौँ, बितायौँ एन्फामा।
उम्। त्यसपछिको
त्यसपछि एन्फापछि हजुरलाई अन्डर 2 फेरि गयौँ बङ्गलादेश, अन्डर 14 पाकिस्तान, अन्डर 17 होइन इरान, त्यसरी नै
उम्, उम्। कतिवटा देश डुल्नुभयो फुटबल खेल्न?
4-5वटा होला।
4-5वटा जानु ग्रेट अपर्च्युनिटी हो। भनेपछि यता भागेर आइसकेपछि यहाँबाट चाहिँ अलि धेरै गेमहरू खेल्न पाउने, अलिकति आफूलाई उजागर गर्न पाउने चाहिँ यहाँ आएपछि भयो है। त्यतिखेर तपाईँहरू फोर्थ ब्याच हुनुहुन्थ्यो होइन यहाँको?
हामी फोर्थ ब्याच, तर यस्तो होइन, हामी हेटौडामा बस्दा पनि त्यो भयो भने यहाँ अलिक उजागर होइन, त्यहाँ पनि उजागरै थियो हो, खेलाउँथ्यो नि, किन नखेलाउने भने।
उम्।
तपाईँलाई अन्डर 12को सेलेक्सन भनौँ, अब एउटा टिम को टिम छान्नु पऱ्यो भने त तिनवटा एकाडेमीबाट को को छ बोलाएर फेरि सेलेक्सन गर्ने, बाहिरबाट बोलाउने सेलेक्सन त भइहाल्थ्यो नि।
ए त्यस्तो चाहिँ हुन्थ्यो।
त्यो त हुन्थ्यो नि, हुन्छ पनि नि।
होइन, हामीले चाहिँ नर्मली के सोध्थ्यौँ भने, हामीले चाहिँ अब हामी त यहाँ काठमाडौँमा जन्म्यो नि त, अनि हामीले चिया कफी सेलायो, हामीले चाहिँ के सोध्थ्यौँ भने टिम बनाउने चाहिँ काठमाडौँकै एन्फाको मात्र हो कि भनेर सोच्थ्यौँ क्या। अनि सिलेक्सन गरेर पनि यहीँ मात्र राख्छ कि भनेर सोच्थ्यौँ क्या।
यस्तो हुन्थ्यो त्यो बेला। अब तपाईँलाई रियलिस्टिक कुरा गर्दाखेरि प्रायोरिटी चाहिँ एन्फालाई दिन्थ्यो बढी, एन्फा एकाडेमीलाई।
उम्, उम्,
बाहिरको थोरै आउँथ्यो,
हो, एकदमै थोरै आउँथ्यो।
थोरै आउँथ्यो अनेस्टली। किन किन यो कुरा कुनै के के न के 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 कसैले कोही धेरै सोच्ने कुरो पनि मैले जे हो त्यही भने हो, बढी प्रायोरिटी दिन्थ्यो होइन।
उम्, हो,
अनि अब अहिले अब सोच्नु अहिले त पुरै जिल्लादेखि समेटेको छ
पोजिटिभ कुरा हो।
होइन र?
हो, पहिला पहिला यस्तो गाह्रो हुन्थ्यो है एन्फामा बस्न भनेपछि, त्यो एउटा सिलेक्सनमा भिड्नको लागि यति गाह्रो हुन्थ्यो, किनभने बाहिरको प्लेयर त हतपत चान्सै पाउँदैन थियो, चान्स पाए पनि माथि चढ्नै गाह्रो हुन्थ्यो।
त्यो त हो, त्यो त अब रियल कुरा नि, अब के भएकै कुरा हो। अब यसमा पनि अब के कसले के सोच्नुपर्ने के सोच्नुपर्ने केही पनि छैन।
उम्, ठिक छ, हामी फुटबल जर्नीमै छौँ है। अनि मैले चाहिँ के ठ्याक्कै के रिलेट गर्न लाग्यो भने एन्फासँग कुनै बेला यस्तो बेला थियो कि हामीलाई चाहिँ अब स्कुल गेम त हुन्थ्यो नि त, कोका कोला माइज कपहरू यताउता काचाकुचुक हुँदाखेरि अथवा के सिलेक्सनै हुँदाखेरि पनि त त्यो एन्फाको बाटो हिँड्दाखेरि चाहिँ यो बिल्डिङमा चाहिँ हामीलाई बस्न पाए हुन्थ्यो भनेर हामीलाई लाग्थ्यो कि हामी बाहिर खेल्नेहरूलाई चाहिँ।
हुन्थ्यो हुन्थ्यो।
तपाईँहरू त त्यहीँ भित्र गएर खेल्नुभयो नि त, कस्तो हुन्थ्यो त्यो रुममेट को को थियो अनि त्यहाँको माहौल कस्तो हुन्थ्यो थोरै बताउनु न मलाई।
अब अघि तपाईँले भनिसक्नु, म फेरि अनेस्टली भन्नु होइन, म अलिकति फटा मान्छे पनि होइन। म जहाँ बच्चामा त त्यो के त होइन, बच्चामा होइन, बच्चामा अब तपाईँलाई के हो के हो यतिसम्म कुरा बुझ्नु तपाईँलाई 16, 17, 18, 19 फटै हुन्छ क्या।
हो।
जति जे गरे पनि त्यो अझ पनि त्यो हाम्रो नेपाली कल्चरमा है, हाम्रो अझ दिमाग अझ म्याच्योर हुनुपर्छ भन्ने छिर्दैन कि
झन् फेरि केटै केटा बस्यो होस्टेलमा।
होइन र हुन्छ है मेरो विचारमा।
अँ।
अब यहाँ चाहिँ अब दुनियाँ अब म के अरे एसएलसी पास मात्रै हो होइन।
अँ।
अब फेरि अब अनि विशेष चाहिँ खतरा खतराहरू हुनुहुन्छ, उहाँहरूले फेरि ऊ आऊ गरिहाल्नुहुन्छ होइन, त्यो समस्या विषय होइन।
अँ।
अलिक फटाइ थिएँ म त, जसको रुममा गएर सुत्दिन्थेँ,
उम्,
म जोसँग गएर सुत्दिन्थेँ। अनि कहिले विशाल राईको, कहिले त्यो रूपेश केसी, कहिले निहाल मल्ल होइन जान्थेँ म चाहिँ, कहिले रवि थापामा गएर सुत्थेँ म केटाहरूसँग होइन।
अँ।
अन्त मलाई त अब त्यति खासै मलाई त अब अरूलाई कस्तो लाग्यो के लाग्यो, मलाई चाहिँ रमाइलो लाग्थ्यो। अरूलाई के लाग्थ्यो गएर मलाई साँच्चै कुरा मलाई रमाइलो, एकदम रमाइलो लाग्थ्यो। मलाई त आनन्द लाग्थ्यो, खेल्न पाए झन् आनन्द लाग्थ्यो।
उम्,
खेल्ने बेला झन् म तन मन दिएर खेल्थेँ, पढ्न जान अल्छी लाग्थ्यो के अरे अब।
अँ, उम्। तपाईँको यो चाहिँ तपाईँको लाइफको अर्को पार्टको मैले कुरा सुन्दैछु क्या, रमाइलो लाग्ने होइन, जिस्किने, रमाइलो गर्ने। अब सबैको रुममा गएर सुत्ने भनेपछि त पक्कै नै त्यो मान्छे रमाइलै छ होइन, हँसी मजाक गर्छ। तर ग्राउन्डमा चाहिँ तपाईँ कहिले मैले हँसी मजाक गरेको देखाएको छैन क्या। तपाईँले यति सिरियस भएर फुटबल खेल्नुहुन्थ्यो कि तपाईँले अघि नै भन्नुभयो नि, त्यो ठ्याक्क त्यो नेचर चाहिँ कसरी चेन्ज हुन्थ्यो भन्नु त ग्राउन्डमा पुगेपछि?
एउटा सिम्पल कुरा तपाईँले के बुझ्नुहोस् भने, सिम्पल सबैले के हो भने अब यहाँ होइन सबले हेर्ने कुरो हो। जो मान्छे एसएसबाट एसएसमा यस्तो खालको फेसिलिटी पाउँदा पाउँदै पनि फुटबलमा परेन र 16 महिना गोठालो काम गर्छ भने गर्न गयो नि त, गएँ नि त म भनेपछि म फुटबलमा सिरियस हुने कि नहुने?
गयो।
र अर्को कुरा, फुटबल मैले एकदम चाँडो छोडेँ, थाहा छ तपाईँलाई?
मलाई याद छ, किनभने तपाईँ सानै उमेरमा कोच भइरहनु हिँड्नु भएको छ क्या।
अर्को कुरा के हो भने ममा धैर्यता, पेसेन्ट डिसिप्लिन भन्छ क्या, थिएन क्या म।
थिएन।
म कोहीसँग दाँत्दिनँ है मैले, किनभने यहाँ गऱ्यो भने यसले यस्तो भने मलाई अहिले जस्तो गाइडनेस छ नि, गाइडनेस मेरो कति कुरा मेरो नराम्रो पनि छ, सबै राम्रो त म भन्दिनँ। मलाई अनेस्टली मलाई एकजना मान्छे मात्रै, म त हिजोको दिनमा त एसओएस हो नि त। एसओएसको अर्थ के हो त? अर्फ्यानै त हो, अनाथै त हो।
अनाथै।
मलाई एकजना मान्छे मात्रै गाइड गर्ने अथवा भनौँ न है, त्यो मैले एक्सक्युजेस खोज्न पनि सकेको हुन्छु, तर मलाई यो सम्झाउनु त सम्झाउँथेँ, सम्झाउँथेँ त मलाई, नसम्झाउनु त थिएन।
सही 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 ट्र्याकमा लैजाने।
तर मैले त्यो एसओएसको पन, आमा बुवा नभएको पन होइन, त्यो कुराहरूले कहिले मैले सोच्नुपर्ने त मैले नै हो, अरूले होइन। तर मैले सोचिनँ नि त, ए छोड। किनभने त्यो तपाईँलाई म लिटरली भनिदिन्छु, हाम्रो जेनेरेसनमा एसओएसको है फेरि पर्टिकुलर के थियो थाहा छ?
भन्नु।
जिउने जिउने, पढ्ने पढ्ने, पढ्नेको कुरा पनि गर्छु है म, मेरो होइन, मेरो पढ्ने पढ्ने सकिँदैन, विदेश जाने के मतलब बा भन्ने टाइपको थियो।
त्यतिखेर पनि।
म पनि त्यही थिएँ, खेल्छु खेल्छु मरुन्जेल खेल्छु, सकिनँ भने विदेश जान्छु, के मतलब छ र, एक्लो जिन्दगी भन्ने टाइप थियो। र त्यसलाई नि मलाई एकजना दाइ हुनुहुन्थ्यो, ज्ञान बहादुर तामाङ, ज्ञान दाइ। मलाई बच्चैदेखि चाहिँ म तपाईँलाई म एसएसमै हुँदाखेरि पनि अब हामीलाई त होइन त्यही त हो त, अब एसएसमा हुँदाखेरि मलाई त्यो दाइले 1 रुपियाँ 2 रुपियाँ दिन्थ्यो, अनि म त्यो खालि त्यो दाइको पछि लाग्थेँ क्या। त्यो दाइ चाहिँ 8 9 10 ज्ञान तामाङ हो क्या त्यो दाइ। अनि त्यो दाइ त्यो दाइ एउटा दाइ, त्यस दाइको जेठो दाइ चाहिँ सिङ्गापुरे, त्यो दाइको चाहिँ युकेको भिसा कि के समथिङ यस्तै छ I think यहाँ। अनि त्यो दाइ त्यो दाइले मलाई असाध्यै माया गर्ने कि। अनि त्यो दाइलाई फुटबल त्यो पण्डित हुन्छ नि, फुटबल पण्डितहरूको त्यो हेर्ने कि त्यो दाइले यस्तो खतरा के सिकाउने कि त्यो दाइले मलाई फुटबल सिकाउने होइन कि त्यो दाइले मलाई मोटिभेसन गर्ने कि। म जब त्यो दाइ म छुट्टी हुने भयो त्यो दाइ घरमा जाने बित्तिकै साँच्चै क्या मेरो बाबाआमा जस्तो ट्रिट क्या, के खान्छ, मलाई के चाहिएको छ, म फुटबल प्लेयर के चाहिएको छ, त्योहरू खुवाउँथ्यो क्या। कुन जुत्ता आउँछ के भन्नु, सबै हङकङदेखि सिङ्गापुर कि हङकङदेखिबाट मगाइदिन्थेँ मलाई लुगा।
ए
त्यो दाइलाई म जिन्दगी बिर्सिँदैन। ज्ञानबहादुर तामाङ हो, ज्ञान दाइ नै हो।
अहिले भेट भए लास्ट टाइम?
छैन अहिले म भन्छु अहिले म अब सुर्खेत छु, अब दाइको बिहा भयो, बिहा भइसकेपछि त होइन अहिले म फटा पनि थिएँ नि त, फटा थिएँ कि।
तपाईँको यही पार्टमा हामी फर्क्यौँ, थोरै पर्सनलमा नै छिरौँ हामी है।
हजुर।
एसओएसमा चाहिँ कसले ल्याएर राख्यो त्यहाँ? तपाईँले अघि नै अलिकति थोरै कुरा नै गर्नुभयो, म चाहिँ यहाँ थिएँ, मेरो चाहिँ यहाँ तपाईँको त इटरी देखाएर हुन्छ नि त होइन, इन्ट्रोडक्सन त्यो उसमा पनि प्रोफाइलमा।
हो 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 हो
तपाईँ त पूर्वेली त होइन, तपाईँ त सुदूरपश्चिम भन्छ होइन, कर्णाली प्रदेश सुदूरपश्चिमै पऱ्यो।
हो, कर्णाली प्रदेश।
सो त्यहाँको मान्छे यहाँ कसरी आइपुग्यो छोटकरीमा?
मेरो यस्तो छ, अब मैले सानोको लाइफ थाहा पाइनँ। अब एउटा कुरा हजुरलाई एउटा कुरा म के भन्छु भने यो भन्नु ठिक हो कि होइन, त्यही पनि यस्तो हुन्छ क्या, मान्छेले जति जसले जति जे भने पनि आमा आमा हो, बाबा बाबा हो भन्छ नि, तर मलाई के परेको छ कसैलाई थाहा छ र?
थाहा छैन।
तपाईँलाई पो अब तपाईँको आमाले आमाको जस्तो व्यवहार गर्नुभयो होइन, मेरो छोरा भन्नुभयो, सँगै काखमा हुनु, म हुर्केँ होइन र? मैले बुझाउनु पर्ने कसैलाई पनि छैन, यहाँ नबोल्दा पनि हुन्थ्यो होला, तर तपाईँले मलाई भन्नुभयो किन गइस् त? मैले 28-29 वर्षपछि बाबाआमा भेटेँ होइन, म आएँ। अहिले त मैले दुइटै बाबाआमाको त मैले हेरेँ, खुसी छु म। म any time ready to help them. मैले केही गरेँ भने गर्छु पनि। अहिले म स्ट्रगल फेसमा छु, मेरो बुढी र बच्चा पाल्नुपर्छ मैले, सबभन्दा प्रायोरिटी मेरो त्यो होइन। अनि सबले लेख्छन् क्या, त्यो गर्छन् ओर्छन्, मलाई चाहिँ अब नभनौँ होइन, क्या क्या नभनौँ, फेरि के भन्छन् भन्ने बुझ्नु, भाइरल हुनु खोजेको कि भन्छन् होइन। तर मैले त्यो माया पाएको छुइनँ क्या। र मैले दुइटालाई भन्दा बढी त मैले एसएसको आमालाई माया गर्छु नि त।
हो नि।
किन म त 2 वर्षमा सानोमा चाहिँ निमोनिया टिबी लागेर मलाई त एसएसले, अनि म एसएसलाई माया गर्छु नि त फेरि होइन।
हो।
बा आमालाई गर्दिनँ होइन, गर्छु, तर मेरो भित्री आत्माले त मलाई कसलाई माया गर भन्छ त होइन र?
गर्छु।
मेरो दाइ बित्नु भयो हो, आफ्नै दाइ बित्नुभयो।
आफ्नै दाइ।
मेरो बाजे चाहिँ अब भन्दै गर्दा मेरो बाजेहरू होइन, अब के हो खास रियल होइन, अब भनेको अर्थ सुन्दा अर्थ चाहिँ हाम्रो पूर्णबहादुर खड्का हुनुहुन्छ, चिन्नुहुन्छ पूर्णबहादुर खड्का?
नाम सुने जस्तो।
हाम्रो यो काङ्ग्रेसको उपसभापति उहाँहरू, विष्णु खड्काहरू होइन, विष्णु खड्का अङ्कल उहाँको माइला भाइ होइन, म उहाँको बारेमा पनि भन्छु। उहाँको मैले सुने अनुसारै यही हो भनेर थाहा छैन, तर मैले सुने, मैले बुझेँ होइन, म त खोज्न गएँ नि त, बा आमा खोज्दै आएन नि त मलाई त, म त खोज्दै गएको हो नि त। म खोज्दै गयो, सुने अनुसार चाहिँ अनि पूर्णबहादुर खड्का अङ्कलको बुवाले चाहिँ मलाई राखिदिनु भएको अरे होइन।
एसओएसमा।
एसएसमा मेरो बाजेले चाहिँ गएर मेरो नाति बचाइदिनु पऱ्यो, एउटा बित्यो भनेपछि हामी त अब एउटै खड्का खड्का भयो, एउटै पऱ्यौँ नि त होइन, यता घुमाउँदा एउटै कुल पर्ने भयो, सबै चाहिँ अब शाखा सन्तान पर्ने भयो नि त होइन।
भयो। एउटा कुल एउटै चल्ने भयो।
अनि अब
ए जेठो दाइ बितिसकेपछि चाहिँ तपाईँ पनि त्यस्तो केही नहोस् भनेर डरले।
मलाई निमोनिया पनि लागेको अरे, अनि हजुरलाई के बाल टिबी कि के हुन्छ नि, त्यो पनि लाग्यो।
ए।
सेभ the चिल्ड्रेनबाट यताउति के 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 छ क्या त्यो प्रक्रिया नभनौँ, जस्ट त्यहाँबाट मलाई लगेर चाहिँ एसएसमा राखेर बचाएको अरे
ए।
बुझ्नुभयो। त्यसरी बुझ्दै गर्दा, त्यसरी गर्दै गर्दाखेरि अनि म विष्णु खड्का अङ्कललाई पनि म किन एकदम म आफ्नो अङ्कल मान्छु होइन, मान्छु पनि। उहाँले मैले कम दुःख बाजु बिहा गरेपछि म चाहिँ सुर्खेतमा जाँदा अरे यार म यो कोचिङ फिल्डमा आउँदै गर्दाखेरि मैले लेबरी काम गरेको छु।
है। होइन, तपाईँ कतारै गयो भनिसकेपछि त सक्यो क्या। तपाईँले त के कति दुःख गर्नुभयो त मैले बुझिसकेँ।
म त्यो कतार त रिसले गएको हुँ, थोरै मैले दुःख पाएर गएको हुँ, रिसले गएको हुँ, रिसैले गएको हुँ। म झापामा चाहिँ गोल्ड कप फाइनलमा अलिकति त्यस्तै भयो होइन, एग्रेसिभ, अनि फाइनल मलाई खेलाएन, मैले हिँड्थेँ। त्यो जुन गरेँ नि, अहिले कोचिङ करियरमा छ नि युथलाई गर्नुलाई, मलाई यस्तो सही छैन, मैले त्यही काम गर्छु नि त्यही त्यही युथले गर्छ क्या, यो गर्नु चाहिँ हुँदैन। मैले नगर्नु थियो त्यतिखेर धैर्यता, पेसेन्ट damage, still I'm playing क्या। अहिले खेल्थेँ नि, किन खेल्न सक्दिनँ,
है सक्नुहुन्छ,
अझै खेल्थेँ म। त्यो धैर्यता मैले गुमाएँ, त्यो मेरो डिसिप्लिन होइन नि त, म अनडिसिप्लिन भएँ नि त, छोडेँ हिँड्थेँ म।
हो।
म त साँच्चै भनेको रिसले गएको, तपाईँलाई भन्यो नि म एग्रेसिभ, म रिसैले गएको हुँ कता। मलाई कसैले मलाई चाहिँ फुटबल खेल्न पाइनँ, ए दुःख पाइनँ, होइन होइन, मैले रिसैले गएको हुँ।
ए
खेपमा त्यतिखेर खेप भन्छ, जान्थ्यौँ, 5000 पाउँथ्यौँ के अरे एक म्याचको, जित्थ्यौँ, पाँच जमाउँथ्यो नि पैसा, हुन्थ्यो। लिग भएन फेरि बिचमा, फेरि त्यतिखेर पनि लिग भएको छैन, त्यतिखेर पनि लिग भएको छैन।
भएको थिएन।
लिग फेरि म भन्छु लिग नभएर गएको होइन है, फेरि
रिसले गयो।
रिसले गयो। आएँ फेरि आएँ गऱ्यो। मलाई सिद्धार्थ दाई हुनुहुन्छ, सिद्धार्थ लामा, त्यो दाई चाहिँ ट्रेकिङहरू गर्नुहुन्छ, के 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 यो के छ कि हिन्दीमा मलाई के छ दाइ, मलाई आउँदैन भन्नु। अनि त्यो दाइले हाम्रो मैतीदेवीमा एउटा थियो क्या, एसएसको चट्टाहरू बस्ने रुम, बममा आएर त्यहाँ चाहिँ 8-9 जना आएर बस्ने रुम थियो क्या, त्यहाँ आए आए बसेँ त्यहाँ।
जक्सन जस्तो होइन।
अनि सिद्धार्थ दाइले मलाई लास्ट माया गर्ने क्या फेरि त्यो दाइले। म एउटा कुरा के छ, भगवान्ले मलाई चाहिँ साह्रै राम्रो आशीर्वाद दिनुभएको छ। मलाई किन किन धेरैले मलाई एकदम माया गर्छ, किन किन अब बानी बेहोरा त ठिक छैन, सिधा सिधी कुरो, तर मलाई माया चाहिँ खै किन मलाई भगवान्को आशीर्वाद हो कि माया चाहिँ गर्छन् प्रायः।
तपाईँ मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँ स्ट्रेट फरवर्ड टाइपको मान्छे हो कि।
साथ।
मैले अघि सुरुमा कुरा जोडेँ नि, तपाईँले चाहिँ त्यो इन्टरभ्यू सायद हाम्रो गोल नेपालमा भएको थियो, बदलाले खेले हो भन्दाखेरि तपाईँले स्ट्रेट भन्नुभयो कि, हो बदलै लिनु थियो, बदला लिएकै हो भन्नुभयो नि त। स्ट्रेट फरवर्ड मान्छेलाई पनि धेरैले मन पराउँछन् क्या। होला तपाईँको डिसिप्लिन अलिकति कमी थियो होला डिसिप्लिनमा होइन, तर तपाईँलाई माया गर्नु रिजन पनि त्यो हो जस्तो लाग्छ कि।
अब त्यो के हो होइन, सबैको आफ्नो कुरो, अब आफैले स्ट्रेट फरवर्ड सर्वर्ड त्यो होइन। अब यो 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 कलियुग जमानामा अलिकति दिमाग घुमाइएन, खालि स्ट्रेट फरवर्ड मात्रै भएर हुँदैन, सिधा सिधी कुरो गाह्रो छ, पेट पाल्न त गाह्रो छ होइन, तर कसैलाई मार्नु भएन भन्ने मात्रै कुरो होइन। र अर्को कुरा के छ भने मैले जोड्दै थिएँ नि, ठ्याक्कै जोड्दै थिएँ मैले, ठ्याक्कै तपाईँले
त्यो मैती देवीको माया।
मैती देवीमा बस्यो, दाइले भन्यो क्या मलाई, हेर गणेश अब पनि तैँले तेरो बाबाआमा खोज्दैन भने अब पुस्तै हराउँछ, त्यसै तँ यही हो यसरी भन। मसँग विदेशबाट आएको पैसा टाकटुक थियो मसँग।
कति वर्षको उमेर थियो त्यतिखेर कतार जाँदा, कतार गएर फर्किएको?
मैले तपाईँलाई 2016मा गए जस्तो लाग्छ मलाई, 16-17मा गए जस्तो लाग्छ, किनभने 18को वर्ल्ड कप मैले कतारमा बसेर हेरेको छु नि त, त्यो बिर्सिँदिनँ नि त म।
16मा गए है? ए हो? ए
अनि 16को युरो कप रोनाल्डोले जित्दा म कहाँ थिएँ? म यहीँ थिएँ, नेपालै थिएँ। भनेपछि हो 16को इन्डमा गएँ म,
ए
16को इन्ड होइन 17मा गएँ मलाई।
17मा जानुभयो,
18 वर्ल्ड कप हेरेको छु नि त मैले, 19को लास्टतिर फर्क्यो।
19मा फर्किनु भयो। अनि के भयो अनि त्यहाँ आमा बाउ?
अनि त्यसपछि दाइले त्यो भनौँ, मलाई त मसँग त पैसा थियो। अनि मलाई यस्तो फुटबलमा अलिक इन्करेज गर्ने विजय गौतम दाइ पनि छ, दाइ बित्नुभयो। दाइ पनि एउटा हाम्रो एसएसको चाहिँ फर्स्ट प्रोफेसनल फुटबल खेल्ने मान्छे, त्यतिखेर बौद्ध फुटबल क्लब थियो हामी सानो एकाडेमीमा हुँदा, त्यहाँबाट चाहिँ एसएसको चाहिँ फर्स्ट प्रोफेसनल फुटबल खेल्ने चाहिँ विजय गौतम दाइ हो क्या, बौद्ध फुटबल क्लबबाट। उहाँ बित्नुभयो। तब त के गर्ने त, जानु त जानु देखेको त्यहाँ अब त्यो टेक्नोलोजी जमाना आएको, सुमार डकुमेन्ट मगाएँ, राखेको कसले भनेर, अनि कहाँ हो गाउँ भनेर पाम्का भर्जिनी रहेछ, गुगलमा सर्च हान्यो, डाँडै डाँडादेखि होइन डाँडै डाँडो छ दाइ त ट्रेकिङ गरेको सिधा त दाइ त जाउँ हिँड केही हुँदैन हो त भने लो हिँड्दिउँ भनेर टिकट काटेँ, पैसा दाइलाई दिए राख्न, आफू त्यही त ल्याम्फ्याङ तरिकाले हिँड्ने मान्छे, दाइ पैसा राख्नु है भनेर 20-25 हजार कति दिए दाइलाई राख्न, टिकट छुट्टै काटेँ हिँड्यौँ। लाग्यो सुर्खेत, सर्लक्क आइपुग्यो सुर्खेत। यसो हेर्छु सुर्खेत अनौठो अनौठो लाग्छ, ल के हो यो, के हो यो, जाडो महिनामा गएको।
डाँडै काँडा होइन? ए अँ।
के हो? एउटा कुरा यति चाहिँ यो भन्छ नि, हो मेहनत चाहिन्छ, वर्क हार्ड चाहिन्छ, म मान्छु, तर यो निधारमा र भगवान्को आशीर्वाद छैन भने केही कुरा पनि सम्भव छैन। ल, भगवान्को आशीर्वाद र मेहनत चाहिन्छ, मेहनत त चाहियो बुझेँ, तर मेहनत गरेको लकै नलाग्यो भने होइन, भगवान्को आशीर्वाद नहुनु सकेन।
चाहियो।
मेहनत त चाहिन्छ, मेहनत गरिसकेपछि त आउने हो। अनि कोही त कोही नहुनेको भगवान् छ भनेको मैले रियल त्यहाँबाट थाहा पाएँ।
त्यतिखेर थाहा भयो।
अनेस्टली अब म भन्छु कस्तो एक्साइटिङ छ, ट्याक्क गाउँमा गाडीबाट चढ्यो, खाना खाने खाना खाने खाना खाने भन्ने लिन आयो, होटेल छ यहाँ भने के भयो के फेरि म खानेकुरा चाहिँ अलिक अब सोकिन भन्दा पनि मलाई चाहिँ यो सुपहरू टाइपको खानु मनपर्छ क्या, सुक्खा भन्दा। चाउमिन मोमो त भर्खर खान थालेँ मैले, साँच्चै भनेको यो फुटबल छोडेर, नभए चाउमिन र मोमो त म खाँदै खाँदिनँ, खाँदै खाँदिनँ म, साँच्चै कुरा।
ए ए प्रायः झोलिलो चिजहरू खाने।
प्रायः झोलिलो खान्थेँ म। अनि जो मान्छे मलाई लिन आएको थियो नि, त्यो मान्छेले त मेरो गाउँको त सबलाई चिन्ने रहेछ यार।
ए अँ।
अब प्याक्क पुक्क बोलिहाल्ने होइन।
अँ।
अनि ट्याक्क टुक्क गयो, त्यसको होटलमा गएर खाना खाइयो, लोकल कुखुरा मासु खाइयो, फेरि ट्याक झ्याम झुम्का प्याक्कै बोलिहाल्यो। अनि कहाँ म यस यसतिर आएको थिएँ, अनि म चाहिँ पाम्का भर्जिन जाने हो, गाडी चाहिँ कताबाट लाग्छ भनेर भन्यो। अनि पाम्का भर्जिनी भन्यो, अँ हजुर, अँ कसको छोरा हो र भनेर, बाउको नाम छैन होइन, बाजे चाहिँ कर्णबहादुर खड्का छ, अनि मेरो संरक्षण चाहिँ माइला काका थियो कि मानबहादुर खड्का।
कसको छोरा भनेर सोध्यो क्या? अँ। ए। अँ।
अनि मानबहादुर खड्का हुनुहुन्छ नि, मानबहादुर खड्का, अनि तिमी चाहिँ मानबहादुर खड्काको त्यो विष्णुको छोरो त होइन भनेर भन्यो। के हो के भने मानबहादुर खड्काको भतिजो तिमी? अँ हो, हो विष्णुको छोरा रहेछ ल।
अँ।
मानबहादुर खड्का चाहिँ उहाँको प्रिन्सिपल हो त्यहाँको स्कुलको भन्यो। अब के कान हो के खोज्छस् कान हो भने हात भेटिएन।
अँ।
ल त्यसले नै अब त्यसले सहयोग गर्नु थाल्यो फेरि सर त्यो जाने ठाउँ 400 रुपियाँ टिकट लिने जाडो महिनामा, त्यसले नै पुऱ्यायो त्यहाँ।
अँ।
फेरि सुन्नुहोस् अब चढियो गाडीमा, अरू पनि चढे, हेर्नुहोस् चढ्यो नि त त्यहाँ हामी चढ्यो। जाडो महिनामा कसम तपाईँलाई त्यो हिउँले पुरै बाटो, पुरै बाटो त्यो हिउँले क्या, त्यो गाडी पनि ल्याक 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 गरेर अब भयो त, ज्याकेट त लगाइयो, जुत्ता चाहिँ कस्तो लगाइएछ भने त्यो हावा छिर्ने टाइपको लगाइएछ क्या।
अँ। ए
चिसोले मरिगए, चिसोले मरिगए, के गर्ने भने गाडी फ्याट्टै बिग्रियो ठाउँमा, फ्याट्टै बिग्रियो।
अँ।
अब त बिजोग भयो, हिँडेर जाने त हिँडेर जान्छन् आफ्नै गाउँमा, आफू त कहाँ जाने। फेरि अब त्यहाँ यसो भिरेको भने यो मानबहादुर खड्का भनेको को हो, कता यता प्रिन्सिपल के को र तिमी भन्यो, मानबहादुर खड्काको भतिज बिरेको छोरा भन्छ। त्यो त पुसाइँ सुसाइँ साइनो लाग्नु पर्यो फेरि। अब भयो, अब साइनो लाग्नु पर्ने भयो फेरि, हिँड मसँग भन। त्यसले त्यसकोमा रातै 2 बजी 3 बजी पुगेको, रोटी बनाएर खुवाएर सुतायो, यत्रो दिएर सुत्यो।
अँ।
फेरि त्यहाँको त्यो पुसाइँ के भन्ने हो होइन, उसले लग्यो, ल म पुऱ्याइदिन्छु, बिहान खायो अरे। अनि सर त्यसैले घर पुऱ्याइदियो त्यहाँ काकाको स्कुलमा ट्याक्क लग्यो।
स्कुलमा जानुभयो सुरुमा?
स्कुलमै गयो सुरुमा, घर छिरेन, घरमा डर देखाइदियो नि त, गाउँमा बुझ्नु न, डरै देखाइदियो भने साथै गयो। अब त यहाँ हामी त होइन यहाँ बसेर गएको के हो के के विश्वास त नलगरे पनि अब गर्नु परेन, डर मान्नु पऱ्यो, त्यहाँ कहाँ हो कहाँ गएको छ।
अँ।
अनि गइयो गएर त्यहाँ काका नमस्ते, म चाहिँ गणेश खड्का एसएसमा राख्नु भएको छ त। गइयो गएपछि काका रातो नै पिरो भयो। यो चाहिँ मानबहादुर काकाहरू जो मेरो काकाहरूसम्म चाहिँ पुग्न पायो भने उहाँहरूले गरेको व्यवहार सिधै बाबा, मेरो बाबा कहाँ हुनुहुन्छ? मैले त्यो बसेबाट थाहा पाइसकेपछि बाबा छ भनेर। अब बोलिसक्यो, बिरे कहाँ हुनुहुन्छ? बिरे त यहाँ हो यहाँ भनिसक्यो, थाहा पाइसकेँ मैले, थाहा पाएँ। काकाले अन्कनाउनु थाल्यो।
बाबा त छ छ तेरो छ, तर कहाँतिर छ, मसँग 80,000 ऋण लिएको, त त्यहाँको नम्बर दिनु नि त भने।
अँ।
नम्बर त के अस्तिसम्म फोनमा त कहाँ भनेर आलटुल गरेर टालिदियो।
ए अँ।
अब बाबाको नम्बरै दिन खोज्दैन, समस्या भएन। अब के गर्नु, नम्बरै दिन्न भनेपछि तनाव भयो।
अँ त नि।
अब हामी अब के थाहा काकालाई कति बाटो त कति दिमाग चल्छ भने फुटबल खेलेको मान्छेहरू फेरि के गरेर सोचेँ, फाटो दिमागमा आयो मेरो।
अँ।
मेरो मम्मी के छ त, आमा जिउँदैछ भने छ छ छ भनिहाल्यो, ल ल्याउनुहोस् लोकेसन म जान्छु भनेर मलाई भने।
अँ।
मामा घर चाहिँ लमना रहेछ क्या, भनौँ न त्यो गाउँदेखिबाट गाउँ उता लमना छ।
ए।
अनि गइयो लोकेसन देखेको, डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडै के होइन, फुटबल खेलेको मान्छेलाई के भन्छ, हामी त हिँडिहाल्छौँ नि जति जे भए पनि हिँड्यो डाँडै डाँडा।
उम्।
मेरो मसँग हिँड्ने ट्रेकिङमा हिँडेको दाइको चाहिँ ह्यामस्ट्रिङ भयो।
अँ।
ह्यामस्ट्रिङमा भन्छ ए दाइ जाउँ न यार, राति गएर हुन्छ यार त्यो जङ्गलमा। हिँडेर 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 अनि आरोन टार कि के भन्ने ठाउँमा आइयो, बस्यो। अब है गाउँमा चिसो छ, के गर्ने अब, खानु त पर्यो भन्ने खाइयो गरियो बास बस्यो।
उम्।
ठ्याक्क कुरो त्यो फेरि त्यो पसलमा कुरो निकालियो, ठ्याक्कै पुल्टार भन्नुमा तपाईँको छ त्यहाँ उसै छ भनिदियो, फेरि आनन्द भयो हो।
अँ। अँ।
त्यहीँबाट फोन आयो, त्यसले फोन गर्दैछ क्या, अनि त्यसको नम्बरमा ल्याएर फोन गरेर अनि ल भदै राजा म बाइक लिन पठाउँ, राति भइगयो छोडिदिनु भोलि आउँछु भने।
अँ।
हाम्रो पुसाइको नाम त्यो डाँगी हो कि, अब आफ्नो तरिकाले हिँडिन्छ, साथी नाम थाहा हुन्न।
अँ।
गइयो भोलि बिहान हिँड्यो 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 ट्याक्क पुसाइको लग्यो, सब चकित, सब टल्ल परेको छ। फुपू बाहिर गएर चाहिँ जसरी पनि त्यसलाई त्यहाँ अड्काएर राख्नु, म आउँदैछु, म जसरी हेर्नु मन छ भने।
यो मैले ठ्याक्कै रोकिहालेँ। तपाईँ एसओएसमा छोडिसकेपछि तपाईँको रिलेटिभ्सहरू कसैले पनि फर्केर एकचोटि हेर्न आएन?
कोही पनि आएन कि, कोही पनि आएन।
ए, अरू पनि आउँदैन थियो कि तपाईँको मात्र नआएको?
अरूको आएको थियो, नआउने पनि छ त्यहाँ, आउँदैन सबैको आएको छ त म भन्दिनँ होइन, नआउने पनि छन्, तर मेरो आएन।
अँ। त्यस्तो नि हुन्थ्यो है? ए, अनि के भयो अनि फुपू आउनुभयो?
अनि फुपू आयो बिस्तारै अनि खाएर अनि फुपूको ससुरा अनि पुसाइको बा आए।
उम्। उम्।
ओहो बिरेको छोरा जस्तो भन्यो।
अँ।
लु हिँड, मलाई थाहा छ तेरो मामालाई, तेरो जेठो मामा त मैले जे भन्नु त्यही मान्छ, रुक भनेर पुऱ्याइदियो मलाई। उहाँ बित्नुभयो उहाँ पनि, साह्रै माया साह्रै।
ए।
म गएको पछि नि उहाँ बित्नु भएको बेला पनि म गएको थिएँ।
उम्।
मैले जिन्दगीमा बिर्सिनु नसक्ने उहाँ पनि हुनुहुन्छ, धेरै छ तर एकमा उहाँ पनि पर्नुहुन्छ।
उम्।
गइयो, गएपछि ट्याक्क मामा बङ्गाल भेट्टायो, कान्छा मामा भेट्यो।
उम्।
अनि कान्छा मामाले डाइरेक्ट आमाको नम्बर निकाल्यो, डाइरेक्ट यहाँबाट गाडी चढाएर डाइरेक्ट त्यहाँ चाहिँ लोकेसन ट्याक्क पनि ठ्याक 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 पुरा आमाकोमा गएँ। अब आमाकोले अब तिनवटा गर्नुभएको रहेछ बिहा, किन ढाँट्ने र यो मैले चाहिँ यो के भन्छ अरे त्यो भनौँ न केही पनि रियल कुरा मात्रै गरेर यसलाई होइन अन्यथा लिनु पनि पर्दैन, हुन्छ केही कुरो मिलेन भयो।
उम्। उम्।
22 वर्षमा चाहिँ बिहा भएर त यता छोराछोरी भएर त डिभोर्स गर्छन् भने होइन, त्यो ऊ जमानाको पालामा के थियो, खाना लाउनु नथ्यो के थियो, उनीहरूकै समस्या थियो त्यतिखेर होइन।
उम्। उम्। उम्।
एउटा भाइ मगर भन्ने सानो रहेछ, दुईवटा अधिकारीबाट रहेछ, दुईवटाको बिहा भइसकेको।
ए।
गइयो त्यहाँ ठ्याक्क गइयो, गएर बस्यो। आमाको तपाईँलाई 28-29 वर्षपछि भेटेको आमाको एक्सप्रेसनमा केही पनि देखिनँ कि मैले, तर माया चाहिँ गऱ्यो, माया लाग्यो उसलाई पनि त।
ए।
यस्तो नि त म उसो सबै आउनुपर्छ भन्ने जरुरत पनि छैन उसलाई पनि त होइन। भन्न होइन काखबाट छुटेको होइन, जानी जानी छुटेको होइन भन्छन्, मेबी नहुन पनि सक्छ होइन।
उम्।
होइन अब उसलाई उसले भित्रबाट माया गरेर देखाउनु नसके भने हुन्छ, आमाको माया त्यस्तो पनि हुन्छ होइन।
उम्।
भयो मैले पनि बुझेँ, म डाइरेमा एक दिन त्यहाँ बस्यौँ, खाइयो गएँ काठमाडौँ फर्केँ।
ए।
फर्क्यौँ अनि त्यहीँ बस्यौँ। अनि
तपाईँलाई त्यहाँ आमासँग अझै धेरै टाइम स्पेन्ड गरौँ जस्तो भएन?
त्यो फिलिङ्स आएन?
ए नै आएन।
आएन।
खै किन किन आएन कि, माया चाहिँ लाग्छ फेरि, अनेस्टली माया चाहिँ लाग्छ फेरि।
आएन।
फेरि म हुन्छ हुन्छ, तर कस्तो छ भने म फेरि अर्का सम्पत्तिमा लोभ गर्ने मान्छे होइन नि फेरि।
अहिले पनि कुरा हुन्छ? हुन्छ।
एउटा अनेस्टली कुरा हो, मेरो पैसा कारोबार बिग्रेला, बिग्रिन सक्छ होइन, मान्छे हो के हो, तर मलाई सिधै आमाले त्यतिखेर कति कति बहिनीहरूको नाममा थियो, त्यो बहिनीहरूको नामबाट कति मिटर पहिला फर्केँ म, फर्केपछि आएँ, आनन्द बसेँ, कोरोना लाग्थ्यो ड्याममै पारेर अब भयो। अब कोरोना लागेपछि आमाले थाहा, मलाई भन्दा आमालाई थाहा भइसकेको रहेछ। आमा अझै नपढे पनि बाठी क्या, हेर छोरा ल यस्तो यस्तो आइज, अब म तँलाई बाटो देखाउँछु, तैँले भाइलाई बाटो देखा भन्नुभयो। हुन्छ। दाइहरूलाई सोधेँ, मलाई जानु त मन छैन, गाउँमा गएर कसरी बस्नु, गाउँभन्दा पनि तपाईँलाई बाटोघाटो पुगेको छ, तर त्यो एउटा सोसाइटीबाट अर्को सोसाइटीमा कसरी चाहिँ जाउँ कि त्यहाँ एडजस्ट हुन, बिन्दास जिन्दगी जिएर हिँडेको होइन होइन, मजाले होइन।
तपाईँलाई त त्यो उ नै छैन नि, त्यो बन्देजमा पर्नु छैन नि त्यो टाइममा।
अनि मलाई त तनाव भइगयो भयो न। दाइहरूलाई सोधेँ, जा बाबु जा, मलाई थाहा छैन क्या त्यो तपाईँलाई त्यो फ्यामिलीको प्रब्लम्सहरू, फ्यामिलीभित्रको पोलिटिक्सहरू मलाई त कहाँ थाहा हुन्छ त, म हुर्किया फ्यामिलीमा हुर्किया भए थाहा हुन्छ त होइन, खतरा हुने रहेछ नि त। म अहिले आएर सिकेँ त हौ, कति डरलाग्दो हुँदो रहेछ क्या। अब मम्मीकोमा गएँ, मम्मीमा गइसकेपछि बस्यो, बसेपछि अनि बिहा गरिदिने भने, अब भयो गर्दिनँ भन्छु, हुँदैन। अहिले पनि त्यत्रो 28-29 वर्षपछि भेटेको आमा, गरिदिए त्यो बिहा गरेर के चिनिरहेको छ र यार, गरिदियो। आमाले खोज्यो अनेस्टली, मेरो त्यो सोच दिमाग थियो भने म अहिले पनि बिहा गरेको हुँदैन थिएँ। मैले सोच्दै नसोचे, आँखा चिम्लेर बिहा गरेँ।
केटी खुसी हुनुभएको रहेछ।
आमाले अब गाउँघरमा त त्यही त हो त, के समस्या छ र कि गाउँघरमा होइन। अनि गऱ्यो गऱ्यो लकडाउनमै बिहा ठिक छ, अब त्यही त बिहा भइसकेपछि होइन, तिन थरीको भेटिया छ कुरो त बुझ्नुभयो, एक थरीकै भेट्दा त कुरो मिल्न गाह्रो छ घरमा, तनाव अब भयो त। अब मैले यो फेरि त्यो होइन है, अनेस्टली भने मैले म मेरो लाइफ मैले कसरी जिरहेको थिएँ र म एकैचोटि चाहिँ फ्यामिलीमा पर्दाखेरि मैले भोगेको।
त्यो जसलाई पनि गाह्रो हुन्छ नि, तपाईँलाई त झन् गाह्रो हुने भयो नि, तपाईँलाई त फ्यामिलीको एफ पनि थाहा छैन नि बिचरा।
अब भयो त, अब जो बिहा नगर्दासम्म चेलीबेटी खुसी थिए, केही भन्दैन थिए, बिहा गर भन्नु गरिदिनुपर्छ, उनीहरूले उच्काए, आमा उच्क्यो, बिहा गर्यो, अब त्यहाँ के गर्ने, झगडा गर्नु भएको छैन, के भन्नु, अब बुझ्नु न कस्तो भयो होला त मलाई। म त त्यसै त बाँधेको जस्तो आउँखुसे भइसक्यो म, बुढी रुन्छ होइन, 5-6 महिना भयो हौ बसेको, 5-6 महिनापछि स्टार्ट भएको कि के गर्ने, त्यही भगवान् अब भयो चल्दै। अब हुनु खानु अर्काको सम्पत्ति हुर्क्यो होइन, मलाई जग्गा दिन्छ के दिन्छ के भने के बस्नु, ल आमा बस्नुहोस्, गाह्रो साह्रो भयो भने आउनुहोस् होइन, म अहिले पनि फोनमा त्यही भन्छु, बाँच्छु पनि, अनेस्टली किन ढाँट्ने, रिस उठ्छ नि त होइन, बाँच्छु पनि यताउति ट्याक्क गइयो गइयो, अब ससुराली बस्यो, बानी छैन, कुरा पनि लागेछ।
कति टाढा ससुराली चाहिँ?
तपाईँलाई बोटेचोरबाट लगभग एक घन्टा, एक घन्टा, एक डेढ घन्टा, एक डेढ घन्टा छिन्चु हो अब भयो। अब ससुरालीमा पनि यो नहुने त राम्रै व्यवस्था हुने रहेछ, गर्न पऱ्यो काम गर्नै पऱ्यो अनि घर बनाउने कामतिर लाग्यो,
डगर्नु
के गर्नु त, गर्नै पऱ्यो, गरियो, त्यो पनि गरियो।
पर्यो, तपाईँले, मैले रोकेँ तपाईँलाई, कतारमा चाहिँ तपाईँले के काम गर्नुभयो?
मलाई राम्रै थियो कतारमा, म ढाँट्ने सञ्जीव राणा भट्ट भन्ने दाइ हुनुहुन्थ्यो।
किन छोड्नु?
मलाई मैले भनिनँ त तपाईँलाई, मान्छेलाई मात लगायो भने यस्तो हुन्छ क्या। मलाई मैले भने त
यताबाट जाने बेलामा नि रिसाएर जानुभयो, उताबाट नि सायद त्यस्तै के।
मैले भने त सञ्जीव राणा भट्टले मलाई लगेर एकैचोटि कतारमा 1400 रियलको दिएको थियो कि, अनि ओटी राम्रै दिन्थ्यो मलाई, राम्रै थियो कि एकदम राम्रो थियो क्या अनेस्टली।
ए
सञ्जय राणा भट्टले राम्रो गर्थ्यो, शिव राणा भट्ट मसँग एकदम होइन, राकेश श्रेष्ठ मलाई एकदम सम्झिने पात्रहरू, म सम्झिन्छु उहाँहरूलाई कतारमा। अनि त्यसपछि त्यहाँ पनि त्यही हो, भाग्दै आउँ मात लाग्यो बुद्धि के म भने म अहिले जस्तो यो भने त अहिले जस्तो पेसेन्ट धैर्यता लिने भन्ने भयो क्या, म अहिले पनि खेलिरहन्थ्यो साँच्चै अलिक त्यो चाहिँ भन्दिनँ होइन, मैले एकचोटि चाहिँ खेलेँ फ्रेन्डली म्याच होइन, इन्टरनेसनल म्याच खेलेँ, डेब्यु गरेँ, म अझै पनि गर्नु सक्थेँ
है। है, त्यत्रो ऊ थियो आफूमा।
कि। सबै दाईहरूलाई पनि थाहा होला नि त यार, म यहीँबाट भन्छु सबै फुटबल खेल्ने अग्रज लेजेन्ड दाईहरू हुनुहुन्छ होइन, विराज दाई, के अरे हाम्रो विक्रम दाई होइन, रञ्जित श्रेष्ठ भनौँ न होइन, हाम्रो होइन सुरेन्द्र तामाङ, राजेन्द्र तामाङ, राजेश साई होइन, होइन सबलाई थाहा होला नि त कस्तो खालको प्लेयर हो भनेर त। हो एग्रेसिभ थिएँ तर पोटेन्सियलै नभएको त थिइनँ नि त भनेको है।
होइन।
फेरि यो फेरि यहाँ त अहिले त फेरि थाहा छ नि मलाई, त्यो सबभन्दा डर लाग्दो कहाँ लाग्छ थाहा छ? म पनि नेपाली बडी जजमेन्ट गर्ने क्या, बडी। म यहाँ हामी बोल्दैछौँ के होइन बोल्दै नि, बडी जजमेन्ट गरेर त्यो काम पाउँदैन क्या त्यस्तोहरूले, अनि बडी लेख्ने त्यो लेख्ने त्यस्तो अगाडि आएर बस्नु नि।
ए
एकचोटि त मैले त्यो पनि गरेको छु।
किबोर्ड वारियर।
अनि मैले यस्तोलाई एकचोटि पनि भनेको छु क्या, नराम्रो नलेखेन भाइ आउन एकचोटि बाहिर बसेर कुरा गरौँ न, अब त फुटबलको बारेमा धेरै ज्ञान रहेछ भनेर भनेको आएन।
आउँदैन, सक्दैन नि, थाहा नै छैन केही कुरा।
अनि त्यो भयो होइन। अनि त्यसपछि अनि अब त्यहाँ त अब गरेँ काम, अब त्यसपछि अब फेरि तनाव, अब लकडाउन खुल्यो, त्यही मात्र कति गरिरहेको थियो। विभूषण दाई चिनियो। कसरी चिन्यो भने हरि कठाल भन्ने चाहिँ पहिलाको एकाडेमी प्लेयरै हो, भरनमा बस्थ्यो। अनि त्यो चाहिँ कोलपुरमा हो, त्यो चाहिँ फेरि पुलिसबाट पनि खेले हो फेरि।
नाम सुने जस्तो लाग्यो।
हरि कठाल होइन, राम्रो खेल्ने लेफ्टी राम्रो छ, त्योसँग कन्ट्याक्ट भयो, यताउति गयो, अनि गयो त्यसले फुटसल खेल्न बोलायो, गयो फुटसल। विभूषण दाई मजाले चिन्ने क्या मलाई, मजाले चिन्ने। अनि मैले ट्याक्क त्यसपछि खेल्नु त्यति खेल्न सकिनँ, फुटसल म्याच खेल्न गएको कि त्यहाँ गयो, विभूषण दाईसँग भेट्यो, राम्रोसँग भयो दाई। अनि विभूषण दाईले मलाई एमआरएफ टायर्सहरूमा काम लगाइदियो, खोज्नु दाई मलाई जसरी काम खोजिदिनु। अब त्यहाँ तपाईँलाई मसला ह्याङ भइसक्यो, कहिल्यै नगरेको काम होइन, बाध्यताले गरे कस्तो हुन्छ नि त होइन।
अनि
जो दिन फुटबल खेल्दा यहाँ ऊ गरेर हिँडेको मान्छे है, अब होइन अब जित्नु पऱ्यो क्या। अब फुटबल प्लेयर हो नि त, हामी सिचुएसनसँग जस्तो सिचुएसन लड्छौँ क्या, लडिन्छ क्या। अनि गयो विभूषण दाइले मिलाउनु भयो टायर्सहरू। त्यो मिलाइसकेपछि बवाल गरेँ काम, 15,000 स्यालेरी गरेँ, यताउति गरेँ। किन बोटेचरमा मैले तपाईँलाई 40-50 जना ट्रेनिङ गराउँथेँ कि, राम्रो पनि भइसकेको थियो बोटेचोर।
ए
जोसँग पनि 6-7 गोल खानेले हामीले त्यो 1.5 लाखको टुर्नामेन्टमा सेकेन्ड भयो, 80,000 जित्यौँ। बा त्यो भन्ने बिर्सेछु। त्यो केटाहरू बटुलेर मसँग त होइन, म त त्यस्तै थिएँ कि केटाहरू बटुलिहाल्थेँ, बटुलेर त्यो चाहिँ भेरीको उक्चु गएर केटाहरूलाई फिटनेस ट्रेनिङ गरेर, मलाई किन फिटनेस ट्रेनिङ थाहा थियो कि मलाई नवल गुरुङले सिकाएको थियो। नवल गुरुङ दाई चाहिँ हजुर हामी हिमालयन शेर्पा हुँदा नवल गुरुङ दाई हुनुहुन्थ्यो क्या, मलाई त्यो चाहिँ एथलिट टाइपको फिटनेस ट्रेनिङ गराउनु भएको थियो, स्ट्रेन्थ ट्रेनिङ गराउनु भएको थियो कि त्यो म भुल्दिनँ कि।
ए
त्यो अहिले पनि म कुनै टिम मैले हेरेँ भने होइन, ठुलो टिमलाई गराएँ भने म त्यो स्ट्रेन्थ ट्रेनिङ त्यही गराउँछु, त्यो चाहिँ एकदम इफेक्टिभ छ। त्यो बेला युट्युब सुट्युब पनि केही थिएन। अनि जित्यो, 80,000 जित्यो। अब केटाहरू कस्तो हुँदो रहेछ हेर्नु है, गाउँको राजनीति अचम्म लाग्यो भएको चाहिँ एउटा बोटेचोर भन्ने ठाउँको यङ केटाहरू 60-70 जना चाहिँ मेरो हातमा भयो भने कस्तो हुँदो रहेछ थाहा? बा वडा अध्यक्ष पनि भेट्न आउने, अर्को बाडी पनि भेट्न आउने, म त टुवा। अब मलाई थाहा छैन नि त्यो कुरा त, ल के भन्छ भन्छ अब हामीले क्लब खोल्नुपर्छ है, हाम्रो क्लब दर्ता गर्नुपर्छ भन्छ। मैले क्लब दर्ता गर्न लागेको, बा त्यस्तो भरे लास्टमा आमासँग त्यस्तो भएपछि म जानै पर्ने हो। गइसकेपछि मैले फेरि फुटबल छोडेँ। विदेश जाऊ न, जानु पऱ्यो नि त होइन। त्यो लेख्नु थियो भने किन विदेश गएको त, यहीँ गर्ने होइन र काम हो कि होइन?
हो नि।
लेख्नु थियो, पोडकास्ट बनाउनु थियो विदेशमा गएर भने यहीँ खेल्नु पऱ्यो नि, नेपालमै खोज्नु पऱ्यो। म पनि गएँ त बाहिर, म आएर म कहाँ काम गरिरहेको छु त, यहीँ गरिरहेको छु त। जो जोलाई मैले भने विदेश जानु पाउँछ, इच्छा हो आफ्नो, स्वतन्त्र हो होइन र, पाउँछ नि, पाउँदैन र यार। म फुटबल खेल्दिनँ, म अर्कोतिर जान्छु भनेर ए होइन होइन अब त्यसलाई नै अब चाहिँ त्यो बनाइदिनु, नेगेटिभ बनाइदिनु। तर आऊ न नेपाल देशमा बसेर काम गर न, कुरा काट्छौ लड्छौ भने आऊ होइन र। मैले भने क्या त्यो दाइले पनि त्यही गर्ने क्या।
हो।
अनि यहीँ भएको भए चाहिँ त्यो दाइसँग त होइन दाइ यस्तो अरे होइन दाइ यस्तो हो भन्ने हुन्थ्यो नि त, होइन भाइ, होइन र, होइन भाइ यसरी जाउँ, विदेश जाने घचा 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 को मार्फत चलाएर त घचा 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 लेख्ने कि त्यो दाइ।
फेस टु फेस होइन?
मलाई रिस उठ्ने फेरि त्यस्तो होइन। अहिले हाम्रो अध्यक्ष दिलीप बस्याल हो नि त, उहाँको पोस्टमा आएर लेखिदिने। प्रमोद हमाल हाम्रो प्रदेशको अध्यक्ष हो नि त, उहाँको पोस्टमा लेख्ने, मलाई रिस उठ्ने फेरि, त्यो ठिक होइन नि त।
फुटबल सम्बन्धी पोस्टमा कमेन्टहरू हान्ने कि?
होइन नि त। ए बाबा तपाईँले गर्व मात्र गर्न पाउनुहुन्छ, तपाईँले यदि तपाईँको इमोसनल जोड्नु छ भने आउनुहोस्, फिल्डमा बसेर काम गर्नुपर्छ, जोड्न पाइयो, लड्न पाइयो, गल्ती चाहिँ गरेकोलाई चाहिँ ओइ गल्ती गरिरहेको छ भन्नु पायो भने है। मैले यो राजनीतिको होइन, मैले यथार्थ किन जोडेको, मेरो स्टोरीमा जोडिएको छ यो कुरा, सिधा मेरो स्टोरीमा जोडिएको छ यो कुरा। किनभने मलाई उहाँले गरेको सहयोग हो। म उहाँको घरमा गएर मासु भात पनि खान्छु। उहाँ हिजोको दिनमा एन्टी पनि हुनुहुन्थ्यो नेपालमा भइराख्दाखेरि हो। मलाई नै भन्नुभएको छ, यदि उहाँ मैले यदि यो पोडकास्टमा नचाहिँदो कुरा गरेको छु भने म फुटबलको मुख देख्न नपाउँ।
सुर्खेत जिल्लाको ठ्याक्कै तपाईँले कुरा निकालिहाल्नु, म यसमा जोड्छु। RC 32 सुर्खेत जिल्लाको टिम हो नि त, एउटा एकदम राम्रो उदाएर आएको टिम रह्यो।
हजुर हजुर हजुर
तपाईँ पनि त्यो टिमसँग केही पार्टमा हुनुहुन्थ्यो, जोडी
ए नि म क्वालिफाई राउन्डै खेलेँ हो नि मैले, म खेल्दाखेरि चढायो नि, खेलेकै हो नि, चढायो नि।
खेल्नु भयो है? कति कति वर्षपछिको ग्यापमा खेल्नुभयो तपाईँले त्यो गेम?
लगभग 2 वर्ष भयो के अरे, होइन होइन यहाँ सरी कहाँ कति 2 वर्ष सुर्खेत गएँ, लकडाउन गयो, त्यसपछि लगभग 3 4 5 5 6 5 6 5 6
4-5 वर्ष है। कस्तो रह्यो फिलिङ्स, कस्तो आयो पछि जुनियर भाइहरूसँग खेल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
केही पनि आएन सब नै, त्यस्तो केही पनि भएन।
तपाईँ त ए डिभिजन खेल्न आएको मान्छे, किन भएन?
मलाई कहिले पनि यो हुँदैन, किनभने मैले मेरो औकात बुझ्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो कि परेन मेरो औकात। म कहाँ छु त नि, म पिक फर्ममा छु, पिक फर्ममा भएको त म त्यो भाइहरूसँग खेल्नुपर्छ र पर्दैन नि होइन र।
पर्दैन।
अनि म कहाँ छु त, मैले खेल्नुसँग 15 मिनट 10 मिनट म खेलेँ, गोल पनि हानेँ, गोल पनि हानेँ मैले।
गोल पनि हान्नुभयो? ए, RC 32को प्रोग्रेसको बारेमा म भन्छु। यो RC 32ले चाहिँ तपाईँको कस्तो एउटा बेस लेभलबाटै केटाहरू जम्मा गरेर लिएर आएको हो कि बाहिर बाहिर ठाउँबाट केटाहरू ल्याएर खेल्न आएको हो?
बाहिरबाट हो।
बाहिरबाट ल्याएर खेले है?
क्वालिफायर राउन्डमा यस्तो हो फेरि, सिधा सिधी कुरो गर्दाखेरि रोहन कार्कीले भाइ हो टिम बनाउने, सिधा कुरो अनेस्टली भन्दा रोहन कार्की भाइ, सुर्खेतबाट म, विवेक सन्तोषी भन्ने थियो क्वालिफायर राउन्डमा, मुकेश घरती म गर्थेँ, सिधा सिधी कुरा। त्यतिखेर दुईजना प्लेयर एकछिन अझै मैले बिर्सेँ पनि क्वालिफायर राउन्डमा त्यहाँ बसेको हामी के अरे कोटेश्वरमा बसेको हो दुइटा।
रोहन कार्कीको नाम त RC 32बाट धेरै नै माथि आयो, नेसनल टिमसम्मको जर्नी थियो उसको। रोहन कार्की लगायत अरू अरू प्लेयरहरूले पनि RC 32लाई राम्रो गरेको छ। यो ठ्याक्कै RC 32 Rohit Chand 32 हो नि त नाम, किन रोहित चन्द दाईकै नामबाट चाहिँ क्लब स्थापना भएको हो?
हो
के छ त्यसको ब्याकग्राउन्ड स्टोरी?
न,
थाहा छैन है?
किनभने यो रोहितको सोच हो कि रबिन दाईको हो, दुईजना दाजुभाइ हुन्, उनीहरूको सोच छ नि त होइन। त्यो सोच मलाई थाहा छैन
ठिक छ। ए ठिक छ, थाहा नभएको कुरा अब ठिक छ।
कसरी।
तपाईँको थोरै हामी फेरि पछाडि फर्क्यौँ, तपाईँको फुटबल जर्नीमै आऊँ। ए डिभिजन क्लब कतिवटा?
मैले मनाङमसँग 2 अथवा 2 वर्ष खेलेँ कि 3 वर्ष खेलेँ।
मनाङ एउटा, हिमालयन एउटा,
Manang, Himalayan Sherpa, police, Jhapa 11।
police, Jhapa 11। So Jhapa 11 अलिकति साइडमा लगाइदिउँ, हामी तिनवटा क्लबको कुरा गरौँ। मनाङ फर्स्ट क्लब हो, कसरी सम्भव भयो मनाङको यात्रा?
हजुर।
किनभने मनाङ त तपाईँलाई थाहा छ नि, मनाङ त बवाली टिम हो, जसलाई जो प्लेयरलाई पनि ड्रिम क्लब कुन हो भन्दा सोद्धा मनाङ 3 स्टार नै भन्थ्यो नि।
मनाङमा
मनाङसम्मको यात्रा कसरी तपाईँको?
मेरो त फेरि 3 स्टार पनि ड्रिम क्लब।
त्यही त, मनाङ र थ्री स्टारै हुन्थ्यो क्या प्लेयरहरूको।
म ठ्याक्कै उल्टोमा पर्थेँ। यस्तो हो, त्यतिखेर तपाईँलाई लिग भएको थिएन, याद गर्नु भएको छ? इन्द्रमान सरहरू सङ्कटा कतिवटा क्लबले विरोध गरेको थियो नि। अनि त्यसपछि तपाईँलाई सङ्कटा, आरसिटी, मनाङ, मछिन्द्र, यो चारवटा क्लबमा प्लेयर थिएन, अरू सबै क्लबले रिजर्भ गरेर राखिसकेको थियो।
अलिअलि थोरै थोरै याद आउँछ। ए
हो, यो चारवटा क्लबमा हाम्रो एन्फा अन्डर 18 अन्डर 19को प्लेयर 7-7जना बाँडिदियो। पक्ने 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 आरसिटी होइन, तिनवटा क्लब, मछिन्द्र, मनाङ, तिनटै हो, मछिन्द्र हो, तिनवटा आरसिटी, सरी आरसिटी होइन, आरसिटीसँग थियो प्लेयर।
याद छ मलाई। तिनवटा सङ्कटा, मछिन्द्र, रोहित चन्द दाई सायद हाम्रो मछिन्द्रबाट आउनु भएको नि।
त्यो आरसिटी हो कि क्या यार, यो नारा कहाँ, ए होइन होइन होइन, तिनवटा हो एक्ज्याक्टली। अनि त्यहाँबाट स्टार्ट भयो। चिट्ठा गोलापत्रमा पऱ्यो, को कहाँ पर्ने भने म मनाङमा परेँ,
ए गोला प्रथै गरे हो?
गोलै प्रथै गरेँ अरे,
ए त्यस्तो भएको थियो है?
त्यही नै भएको हो भन्छ। अब मैले गोला प्रथै मलाई थाहा भएन, मनाङ
होइन, भन्नाले प्लेयर नभएर त्यसरी पनि आएको थियो।
त्यो नि गरे हो, त्यही गरे हो भन्छ। अब मैले त्यही भने सुने हो।
पैसा लिएर खेले हो मनाङमा?
7,000 थियो हजुर, त्यो त्यो त्यो
फर्स्ट सिजन पैसा लिएर खेले। तपाईँ लगायत को को आएको मनाङमा त्यो टाइममा?
त्यतिखेर म, शिव, जगजित, सबिन्द्र, निरज नारा भन्थ्यौँ, विशाल, अर्को को बिर्सिएर, ए सतीश भण्डारी।
ए 7जना यता आइयो।
होइन यार, सतीश त निक्लिसक्यो, 6जना भयो, एकजना बिर्सेँ मैले, को बिर्सेँ
भन्नाले यता आएर ए डिभिजनको यात्रा चाहिँ मनाङबाट सुरु भयो।
मनाङबाट स्टार्ट।
त्यो बिसी तपाईँहरूले हेर्नै परेन, सिधै ए नै खेल्न पाउनुहुन्थ्यो जब एन्फाले रिलिज गरेको थियो।
एमै
सो फर्स्ट सिजन मनाङ कतिवटा दुईवटा सिजन खेल्नुभयो क्या मनाङमा?
दुईवटा सिजन जस्तो लाग्यो मलाई।
तपाईँको त अघि भर्खर भन्नुभयो ड्रिम क्लब थ्री स्टार थियो। यो फोटोको म थोरै चर्चा गरौँ, यसमा तपाईँ कोच हुनुहुन्थ्यो। मनाङ र थ्री स्टार त एन्टी क्लब हो, एकदम ग्रेट राइभल हो। मनाङमा एज अ प्लेयर र थ्री स्टारमा एज अ कोच गर्दाखेरिको डिफ्रेन्स के पाउनुभयो क्लब वाइज है? क्लबको म्यानेजमेन्ट, क्लबको स्यालेरी, क्लबको त्यो एउटा टिमवर्क, कम्बिनेसन, सबै कुराहरूमा के फरक थियो मनाङ र थ्री स्टारमा?
यसमा सबभन्दा ठुलो कुरो भूमिकै फरक छ हो, भूमिकै फरक छ र एजै फरक छ हो। खेल्नेको एज के त कोच बाल छैन के के भनेर त्यो होइन। कोचको के हुन्छ, अब कोच भएपछि चाहिँ एकदमै धैर्य हुनु पऱ्यो होइन, होइन वेल डिसिप्लिन हुनु पऱ्यो होइन, मिलाउनु पऱ्यो नि त।
सबैलाई मिलाएर लिएर जानु पर्यो।
त्यही भएर यसमा तुलना गर्नुपर्ने कुरै केही पनि छैन।
म ठ्याक्कै मनाङकै कुरा गर्छु। तपाईँहरू मनाङमा हुँदाखेरि त मनाङको सेट पनि बबालै थियो, खत्रै थियो, जहाँ पनि प्रायः जिति नै हुन्थ्यो। त्यसपछि पुलिसको यात्रा कसरी भयो?
पुलिस यात्रा यस्तो भएको हो। म जुमान दाई कि रितेश दाई, रितेश दाईसँग मलाई माया गर्थ्यो होइन, म पनि खेल्छु भन्थेँ मैले, आइज भने पनि गइदिएँ।
मिठै खेल्यो?
विङ्गरै खेलेँ नि,
विङ्गर खेल्यो नि।
विङ्गर खेलेँ नि।
मलाई त्यही त याद छ, तपाईँले आर्मीलाई त्यो डिबक्सभन्दा बाहिरबाट गोल हान्नु भएको थियो, त्यसपछि जर्सी फुकाएर सेलिब्रेसन गर्नुभएको थियो। त्यो एकदमै पनि अहिले पनि याद आउँछ। हामी थोरै रङ्गशालामै फर्क्यौँ। कस्तो थियो दाइ त्यो बेलाको तपाईँहरूलाई? हामीलाई त माथि बसेर हेर्दाखेरि कस्तो फिलिङ्स हुन्थ्यो, ग्राउन्डमा खेल्दा कस्तो हुन्थ्यो दाइ?
मलाई त ला भित्र छिरेपछि पागल हुन्थेँ म। मलाई त भनौँ न एउटा बेग्लै संसार जिए जस्तो लाग्थ्यो खेल्न पाएपछि।
हेरिन्थ्यो दर्शकहरू पुरै घुमेर कहिले कति धेरै मान्छे ओहो आज त भन्ने जस्तो कहिले फिलिङ्स आउँथ्यो?
हुँदैन थियो, कसो हुँदैन त, अलिअलि आत्तिए जस्तो त भइहाल्छ होइन, नर्भसनेस अलिअलि के।
त्यस्तो वास्तै हुँदैन थियो है?
अब चाहिँ अब गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डलाई हेरिन्थ्यो भने होइन, त थाहा भइहाल्थ्यो होइन।
गर्लफ्रेन्ड कहाँ बसेको थाहा हुन्थ्यो ट्याक्कै।
अनि मैले चाहिँ अनि गोर्खा कपको फाइनलमा अनि मैले अनि चाहिँ एनसेल कप कि गोर्खा कपको फाइनलमा मैले गोलै हाने चाहिँ किरण च्याम्जोङलाई, 20,000 दर्शक थियो।
रङ्गशालामा
मनाङ र थ्री स्टार। मैले रेड कार्ड पनि खाएँ ला।
ब्रिटिस गोर्खा कप हो क्या?
ब्रिटिस गोर्खा कप हो कि एनसेल कप हो थाहा भएन मलाई। जस विराज मर्दन दाई, किरण च्याम्जुङ, योगेश गुरुङ, बुद्ध च्याम्जुङ, थ्री स्टारमा अनिल ओझा, विक्रम दाई पनि थियो कि थिएन, विक्रम दाई पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, हुनुहुन्थ्यो जस्तो लाग्छ।
थ्री स्टारमा अनिल ओझा पनि हुन्थ्यो। तपाईँ पुलिसबाट हुनुहुन्थ्यो?
म मनाङबाट,
ए सरी, मनाङबाट हुनुहुन्थ्यो।
मनाङको त्यतिखेर टिम बवाल थियो, सन्दीप राई, टासी घले,
कस्तो हुन्थ्यो? तपाईँको त ड्रिम क्लब थियो नि त थ्री स्टार। थ्री स्टारलाई गोल हान्दाखेरि कस्तो फिलिङ्स आउँथ्यो तपाईँलाई?
यो भन्नु एउटा त्यो समय थियो कि म बुद्ध दाई र किरण च्याम्जुङ दाईसँग लास्ट जिस्किन्थेँ क्या, ओभरै जिस्किन्थेँ होइन। बुद्ध दाईहरूलाई भन्थेँ, किरण दाईहरूलाई, विराज दाईलाई थाहा छ क्या त्यो इन्सिडेन्ट होइन।
जिस्किने, म किरण दाईसँग एकदम जिस्किने क्या। अब मलाई किरण दाई घरमा गएर भात खान्छु म अनि राजा नानी गेम खेल्न जाँदा किरण दाई, म बुद्ध दाईहरूको टिमबाट जान्थेँ, तर बुद्ध दाईले आफ्नो घरमा हुन्थ्यो, म किरण दाईसँग जान्थेँ कि मिल्थेँ क्या म त्यतिखेर।
ए।
त्यही मिल्ने मिल्ने बाटोमा किरण दाईलाई म मनाङबाट फोन गरेँ, बुद्धलाई, खास बुद्ध दाईलाई गरेँ, अनि किरण दाईलाई दियो, बुद्ध दाई ला गोल होइन, मलाई जिस्कायो क्या, तैँले गोल हान्छ नि तर फुटबल खेल्न छोड्छु के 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 लाइक त्यस्तै भन्थ्यो क्या। मैले किरण दाईलाई हान्थेँ।
कस्तो गोल हान्नुभएको थियो?
सबिन्द्रले कसरी बबाल गोल हानेको थियो।
हो?
जसले त्यो गेम अब त्यतिखेर लाइभ हुन्थ्यो, त्यो राख्ने जमाना थिएन नि, हो कि होइन?
राखेको थिएन। हो।
राख्दैन थियौँ नि त, मोबाइल सोबाइल त भर्खर त त्यो के आएको थियो नि त। अनि बबाले चाहिँ गोल हान्थ्यो।
त्यो तपाईँलाई मैले तपाईँको फुटबल जर्नीको सम्झना लायकको गोल भयो भने त यो गोल नै होला है।
यो होइन नि, आम्मा, हिमालयन शेर्पा मच्छिन्द्रलाई बाहिरबाट भली हानेको।
अरू पनि छ? तपाईँले खतरा खतरा गोल हान्नुहुन्थ्यो क्या हान्न त। तपाईँ एक्टिभ हुनुहुन्थ्यो नि त, एकदमै पेसी प्लेयर है।
अझ डिबक्स बाहिरबाट हानेको भली हो मच्छिन्द्रलाई त। मेघराज सर कोच हुनुहुन्थ्यो।
तपाईँहरूको? म फेरि हिमालयन शेर्पा गेम त हेर्न गएको मलाई याद छैन। म पुलिसको फ्यान हो है। मैले तपाईँलाई अघि नै भनेको थिएँ, मैले चाहिँ सुरुमा नेसनल प्लेयर भेटेँ कि पुलिसको प्लेयरहरू, देवनारायण चौधरी स्कुलको कोचमा हुनुहुन्थ्यो, अनि एकाडेमीको कोच हाम्रो रमेश बुढाथोकी सर आउनुहुन्थ्यो, अनि त्यसपछि कलेजमा पर्वत पाण्डे दाईलाई भेट्यो, जुमान राई दाईलाई त सी खेल्दाखेरि भेट्यो हो। सो यसरी नै मेरो पुलिसको थियो क्या। अनि तपाईँ पनि पुलिसमा खेल्नुभयो नि त, पुलिसको जर्नी चाहिँ कसरी सहज भयो? ठ्याक्क रितेश के अरे हाम्रो सरी रितेश थापा दाई र जुमान राई दाईले गर्दाखेरि नि पुलिससम्म जानुभयो नि त।
अनि अर्को कुरा के भन्छु, त्यो पनि भन्छु म, मैले अर्को कुरा पनि जोडेँ। अब यो फेरि मैले त्यो भने होइन, फेरि आफू हाइलाइट होइन, किनभने किरण दाईसँग म यस्तो बबाल त्यो हो कि बच्चादेखि नै म किरण दाईहरूसँग, म किरण दाई मैले भने त किरण दाईकै घरमा गएर बसेको छु। यसको मतलब म विक्रम दाईसँग मिल्ने होइन, विक्रम दाईले पनि असाध्यै माया गर्ने, विराज दाईले असाध्यै, अनिल ओझाले असाध्यै माया गर्ने, चेतन घिमिरे, मलाई सबैले माया गर्थ्यो कि म फटा छुक्छु कहाँ पनि पुग्थेँ नि त म, त्यही भएर मलाई सबले माया गर्थ्यो।
ए।
अनि म त्यो दौरानमा त्यो होइन कि म जिस्किँदा जिस्किँदा क्या दाईको जिस्किँदा त्यो मेरो भगवान्को आशीर्वाद हो कि मैले नि हानिहालेँ क्या त्यो दिन गोल।
तपाईँले ठ्याक्कै अघि नै एउटा कुरा गर्नुभएको थियो, म चाहिँ अनडिसिप्लिन प्लेयर हो, तपाईँ जे भयो नि अनडिसिप्लिनै हो। मैले तपाईँलाई अघि नै जोडेको छु, येल्लो कार्ड, झगडा, दुनियाँ कुरा तपाईँसँग रिलेटेड छ।
हो।
पुलिस डिसिप्लिन टिम हो नि त, पुलिसमा त डिसिप्लिन नभइकन त कामै छैन।
कहाँ?
हामीले पर्वत दाईको गेम हेरेको थियो, राकेश श्रेष्ठ लास्टमा बसेर कस्तो कामले खेल्नुहुन्थ्यो, रितेश थापा दाईको गोलकिपिङ गेम हेरेको थियो, जुमान राई दाईको डिसिप्लिन पनि देखेका छौँ, रबिन श्रेष्ठ दाईको पनि डिसिप्लिन मलाई याद छ। धेरैजना प्लेयर हुनुहुन्थ्यो जुन डिसिप्लिनमा देखिन्थ्यो हामीले देख्दाखेरि, प्लस पुलिस भनेको एउटा डिपार्टमेन्टल टिम हो, डिसिप्लिन हुन्थ्यो। तपाईँ त्यहाँ गएर कसरी बाँधेर बस्न सक्नुभयो?
होइन, बाँधेर भन्दा पनि कस्तो हो भने मलाई पुलिस टिम राम्रो लाग्थ्यो, राम्रो लाग्थ्यो नि त। अनि अर्को कुरा अब म मजाले खेल्न सक्छु भनेर गएको हो नि त।
तपाईँलाई अरू पुलिसमा तपाईँ त भर्ना भएन नि त, प्लेयरहरूलाई चाहिँ कतिको टाइट हुन्थ्यो त्यो डिसिप्लिनको केसमा?
अनि हरि खड्का दाइहरू त माया गर्नुहुन्थ्यो, नै त्यस्तो थियो, माया गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। मेरो दिमाग बिग्रेर 1.5 वर्ष खेल्यो होला, 1.5 वर्ष मेरो दिमाग बिग्रेर नि
कति वर्ष पुलिसमा बिताउनु? 1.5 वर्ष। दिमागमा आएन पुलिसमा जोइन गर्छु भनेर?
म अब भने त मलाई त्यही भएर त अलि युथ टिम सम्हाल्न सजिलो आयो भनेको कि म थाहा पाउँछु कि को चाहिँ कहाँनिर घामट र के गर्न खोजेको छ, यसले कहाँतिर एटेन्सन खोजिरहेको छ, यसले भित्रै मन दिएर खेल। म आफै त्यस्तो थिएँ त, अनि म थाहा पाउँदिनँ यो गर्नु हुँदैन भन्ने कुरा त थाहा भयो नि त।
सजिलो भयो।
कहाँ आयो त फुटबल छोडेँ, कोचिङ सिकेँ, कोचिङको कुरा बुझेँ, कोच कस्तो हुनुपर्ने भयो भन्ने कुरा होइन। मैले प्लेयरलाई, युथको प्लेयरलाई कतिको समय डिसिप्लिन राख्नु पऱ्यो, कतिखेर माया गर्नु पऱ्यो, कतिखेर चाहिँ यिनीहरूलाई गाली गर्नु पऱ्यो होइन। यो युथ लेभलमा यस्तो काम गर्नु हुँदैन जुन मैले गरेको काम। ठ्याक्कै त्यसले गरेर मलाई सम्झना आइहाल्छ नि, ए हो आइज, मेरै उदाहरण दिन्छु फेरि, हेर म यस्तो थिएँ तर फुटबल चाहिँ खेल्थेँ होइन।
म नि यस्तो थिएँ।
अनि कति दिनसम्म खेलेँ, थोरैसम्म खेलेँ, लङ टर्म गइनँ। तँलाई थोरैसम्म खेल्नु मन छ भने गर, छैन भने लङ टर्म छ भने त्यो हटा भन्थेँ म।
लामो रेसको घोडा बन्नको लागि त गर्नु पऱ्यो नि।
हटाउनु पऱ्यो, मलाई सजिलो त्यही कुराले गर्दा।
ठिक छ, पुलिसमै जोडेर किनभने मलाई पुलिसको कुरा गर्न एकदम मजा लाग्छ क्या। तपाईँले पुलिसको त लेजेन्डहरूसँग खेल्नुभयो नि त, बबाल बबाल प्लेयरहरूसँग खेल्नु भएको छ है। ठ्याक्क पुलिससँग खेल्दाखेरि लिग जितेको हो र?
होइन होइन, त्यतिखेर म जानुभन्दा अगाडि चाहिँ पुलिस एकदम खस्केको थियो, एकदम छैटौँ सातौँमा पुगेको थियो।
जितेन है, खस्केको थियो।
अनि तपाईँलाई चाहिँ अब प्लेयर भएन नि त होइन, अनि चाहिँ तपाईँलाई बेन्च प्लेयरहरू स्ट्रङ हुनु पऱ्यो होइन, बेन्च प्लेयर स्ट्रङ थिएन।
उम्,
अब बवाल थियो नि त त्यतिखेर। भोला सिलवाल दाइ चाहिँ फर्ममै थियो, योगेश गुरुङ फर्ममा थियो, के योगेश श्रेष्ठ क्या लेफ्टी, ऊ चाहिँ उसको अब त्यही त हो त, मान्छेको कतिको सर्टेन टाइम हुन्छ होइन फर्ममा हुने होइन, के त उसको के थियो दिमागमा के थियो उसैले जाने, तर उसको चाहिँ फर्म घट्दै घट्दै गइसकेको थियो क्या, कति थियो क्या त्यहाँ होइन, त्यहाँ यताउति।
उम्, उम्,
अनि पछि म गइसकेपछि हाम्रो पुलिस टिम चाहिँ अलिक भनौँ न अब रिजल्ट हामी फोर्थ भयौँ नि त लिगमा, एकैचोटि 6औँ 7औँमा पर्ने टिम एकैचोटि फोर्थ हुनु भनेको त राम्रै हो जस्तो लाग्छ मलाई।
उम्, राम्रै हो त्यतिखेर त, राम्रै हो।
विराट सर कोच हुनुहुन्थ्यो होइन, फोर्थ भयो।
अँ,
अनि कोच राम्रै थियो, मलाई चाहिँ मजा चाहिँ पुलिसमा खेल्नु मजा लाग्थ्यो।
उम्,
सबै पुलिसमा सबले ट्रेनिङ अब राम्रै हुने, विराट सरले होइन राम्रो ग्राउन्ड अब ग्राउन्ड राम्रो होस् नहोस् के मतलब भएर ट्रेनिङ भइहाल्थ्यो।
ट्रेनिङ त्यस्तै होइन, ग्राउन्ड राम्रो हुन्थ्यो। ट्रेनिङ।
विराट सरको ट्रेनिङ पाएपछि झन् के कुरा खोज्ने हो र।
उम्,
अनि त्यसपछि तपाईँलाई अब मान्छे सबले चिन्ने, हाकिम साहब पनि गोलसोल हान्यो भने 2000 2500 दिइहाल्ने, एक्स्ट्रा आइहाल्ने, 5-6 हजार 7-8 हजार भइहाल्ने होइन, खेल्नु मात्रै पऱ्यो त
अँ, अँ। त्यसपछिको यात्रा हिमालयन शेर्पा?
होइन नि। त्यसपछि झापा 11,
झापा 11 है। झापा 11 चाहिँ कसरी पुग्यो फेरि यता, यत्रो नाम चलेको ए डिभिजन प्लेयरहरू टिमहरूमा खेल्दा खेल्दै?
झापा 11मा झन् बवाल थियो त।
अलिक पछि हाइलाइटमा आयो झापा 11 त।
पछि भन्दा पनि झापा 11मा कर्ण लिम्बू, बुद्ध च्याम्जुङ, अनि तपाईँलाई प्रवेश कोटा, योगेश गुरुङ, विशाल राई ए, दिनेश थापा मगर, रवि थापा।
कर्ण लिम्बू, बुद्ध चेम्जोङ। उम्। त्यो झापा 11 चाहिँ कसरी ठ्याक्कै ए डिभिजन यो हाम्रो उसमा आयो, टप डिभिजनमा?
टप डिभिजन यस्तो हो, त्यो टप डिभिजन आएको होइन तपाईँलाई। झापा 11 यस्तो हो, पहिला राष्ट्रिय हुन्थ्यो नि त, राष्ट्रिय ए डिभिजन नभएर राष्ट्रिय लिग भयो क्या, बुझ्नु भएन?
राष्ट्रिय लिग। उम्,
होमेन सिस्टम राष्ट्रिय लिग भयो।
उम्,
झापा 11 आयो, लुम्बिनी बुटोल आयो होइन, अनि त्यसपछि सुदूरपश्चिमको के त्यो आयो, पोखरा आयो, त्यसरी आयो नि त।
उम्, अँ। ए ए ठिक छ।
नौवटा कि 10।
भनेपछि झापा 11बाट नि राम्रो राम्रो प्लेयरहरूसँग खेल्नुभयो है, त्यहाँबाट नि तपाईँको मेमोरी बबाले छ।
त्यसले
त्यसपछिको यात्रा हिमालयन शेर्पा?
मनाङपछि चाहिँ हिमालयन शेर्पाको यात्रा आयो।
ए, मनाङ पछि चाहिँ हिमालयन शेर्पा हो। हिमालयन शेर्पामा चाहिँ कस्तो थियो त्यतिखेर टिम?
हाम्रो एभरेस्ट टिम नल गुरुङ आएर बवाल बनाइदियो
हिमालयन शेर्पा कसको कसको टिम थियो त्यतिखेर?
भने मतलब ए हाम्रो कर्म छिरिङ शेर्पा
ओनर को हुनुहुन्थ्यो हिमालयन? कर्मा छिरिङ शेर्पा है। कस्तो थियो हिमालयन शेर्पाको माहौल चाहिँ?
राम्रै थियो, मलाई त राम्रै गर्थ्यो, मलाई त राम्रो गर्थ्यो के अब फुटबल करियरमा मलाई राम्रै गर्थ्यो होइन।
राम्रो हुन्थ्यो। फुटबल करियर, ठ्याक्कै फुटबल करियरको कुरा भइरहेछ, कति वर्षमा ठ्याक्कै तपाईँले खेल्न छोड्नु भएको चाहिँ प्रोफेसनल फुटबल?
म त चाँडै छोडेँ, एकदम 26 वर्षमा छोडेँ कि छोडेँ जस्तो लाग्छ मलाई अहिले।
है।
म
25-26 भने त लगभग म्याक्सिमम् प्लेयरको त पिक फर्म हो होइन?
एकदम पिक फर्ममा नि होइन, छोडिदिएँ मैले, फेरि मैले रिसले छोडेँ, रिसले छोडेँ
त्यतिखेर तपाईँले छोड्नु के खेप हान्न नपारे के भन्दै हुन्थ्यो?
होइन, के मान्नु नपाएर होइन।
नखेलाएर हो?
झापामा गोल्ड कप फाइनल थियो,
उम्,
मैले क्वार्टर फाइनलमा man of the match scoring, semi final 3 स्टारसँग मेरै एसिस्टमा कर्ण लिम्बूले गोल हाने हो।
उम्, अँ,
राजीव गान्धी जित्यो। अब फाइनल त अभियसली खेल्न पाउनु पऱ्यो भने फाइनल खेल्न पाइनँ।
अँ,
अनि नखेलाएपछि आफू होइन त्यस्तै अब जर्सी सर्सी फ्याँक्दै गर्दै हिँड्दै, त्यो गलत रहेछ नि त।
उम्,
त्यो नगरेको भए त म अझै खेलिरहेको
अँ,
हुन्थेँ, यो एनएसएल जस्तो कुरा खेल्न पाइन्थ्यो होइन, हाम्रो पालामा भइदिएन
हो नि, हो, भएन। अहिले त कति प्लेयरको ड्रिम नै हो नि एनएसएल त, होइन त?
ड्रिम। अहिलेको प्लेयरहरू भाग्यमानी।
ठिक छ, अब प्लेइङ करियरबाट हामी कोचिङ करियरमा जाउँ, किनभने अलि लामै कुरा भइसक्यो जस्तो लागिरहेको मलाई। कोचिङ करियरतर्फ फर्किँदाखेरि कुन कुन टिम ह्यान्डल गर्नुभयो?
कोचिङमा हेर्दाखेरि सुरुमा मलाई दिनुभयो, हामी सिलाइसन गर्न आएको थियौँ यहाँ, प्लेयर एसोसिएसनले खोलेको थियो।
उम्, उम्,
अनि विशालसँग भन्नै पर्दा विशाल श्रेष्ठसँग कुरा भयो। अनि म त अब सुर्खेतको कोच थिएँ, म त सिक्नु पऱ्यो, टिम त हेर्नु पऱ्यो।
उम्,
अनि मैले विक्रम दालाई भनिदियो, त्यसले भनिदियो भन्दा पनि म कन्फर्म कुरा गर्दिनँ, गणेश पनि छ, एकचोटि गणेशलाई पनि हेर्नु न, त्यसले पनि सिक्ने मौका पाउँछ भनेर भन्छु।
उम्,
त्यो म त्यो तँलाई राख भनेर चाहिँ भन्दिनँ भाइ भनेर विशालले मलाई सिधै भन्यो।
उम्,
ठिक छ त, किन भन्नु पऱ्यो तैँले होइन, म आफ्नो म एउटा वे मात्रै देखाओस्, म प्रुभ गरेर देखाउँछु नि भनेर भने।
उम्,
अनि विशालले भन्यो, मैले आफैले भन्नु, दाइ म पनि भर्खर होइन आँसु दाइ, मलाई एउटा मौका दिनु, म गरेर देखाउँछु, मलाई दिनुहोस् चान्स भने। केपी ओली फर्स्टमा, अनि ल म तँलाई चान्स दिन्छु, तँ यदि बदमास हुने चाहिँ हो भने म दिन्न, तर तँ मजाले सिक्छस् मजाले गर्छस् भने चान्स दिन्छु तँलाई।
तपाईँले त सिक्नु छ।
हुन्छ दाइ। ल केपी ओली कप एनआरटीसँग थियो, एसिस्टेन्ट कोच दिनु पऱ्यो राख्नु पऱ्यो।
ए सुरुमै।
एनआरटीसँग हामी 1-0 हार्यौँ सुरु केपी ओलीको। त्यसपछि मेरो बाटो खुल्यो हेर्नुहोस्। दाइ मलाई हेर्न आउनुभयो, हामीले सी लाइसेन्स सक्यौँ वरि, अनि हाम्रो दाङमा हिरा फाउन्डेसन गोल्ड कप हुन्छ कि सुर्खेत जिल्लाले लाने भनेर मैले टिम बनाएँ। त्यो फाउन्डेसनमा चाहिँ विराज दाई र विक्रम दाईलाई गेस्ट बोलाए गएँ। अनि म टिम लग्दैछु, ठ्याक्क मेरै गेममा हेर्न आउनुभयो। त्यो मेरो प्यासन, मेरो त्यो जोस, मेरो टिमको त्यो मोमेन्टम होइन। हामीले 3 गोल खायौँ, 3 गोल खाँदै हामीले 12 गोल मिस गरेछ। दाइले देख्नुभयो भने दाइ मसँग पुरा खुसी हुनुभयो दाइ, ल अब रेडी हो, अन्डर 18 टिम तँलाई तैँले हेर्छस् भन्यो, तँलाई हेर्न दिन्छु, म क्लबमा कुरा गर्छु त। हुन्छ दाइ, म पनि पुरा एक्साइटेड भएँ। अब बाटो खुल्लो नि त, त्यहाँबाट अन्डर 18 टिम पाएँ।
श्रेष्ठ।
मलाई त जसरी पनि काम गरिदेखाउनु छ, सेलेक्सन भयो यता अब आविष्कारहरू होइन, विनोद माझी भाइ होइन, ऊ पनि कोच हो, सिलेक्सन गरेको हो। अनि त्यो भाइ एकदमै इमान्दार, अनि मलाई दाइले सिकाउनु भयो। होइन, त्यो पछि म अन्डर 18 दिन्छु भन्नु, त्यसपछि म RC 32 आएँ, सी लिग हुनुभयो, सी डिभिजन हुनुभयो। अब सी कस्तो म झुक्केँ अरे, RC 32 C division भनेपछि, किनभने मलाई एउटा कुरा के थाहा छ भने मलाई अन्डर 18 दिँदाखेरि अन्डर 18 एक महिना ग्याप भएर फेरि लेडिजको टिम थियो क्या तपाईँलाई, भनेपछि हो RC 32 हो सुरुमा RC 32 मैले थाहा पाएँ, RC 32 RC 32 coach चाहियो।
ए
अनि हामी कोचै छैन, को खोज्छ नि त होइन, त्यत्रो लगानी छ RC 32मा, कोच खोज्यो, कोही भेटेन कोच। अब मलाई ल गणेश तिमी नै गर्नुपर्छ, रोहितले भने तिमीले नै गर्नुपर्छ रोहित चन्दले। हुन्छ भने म पनि किन डराउनु, एकजना त चाहियो फेरि अब। अनि होइन अब त्यो भयो। अब यो कुरा कति कुरा नभनौँ होइन, स्याडोको कुराहरू नभनौँ होइन, ठिक छ, म अनेस्टली भने स्याडोको कुराहरू नभनौँ।
ठिक छ।
अनि त्यो भएपछि ल भयो होइन, ठ्याक ठुक ठ्याक। अनि आविष्कार थियो होइन, उत्सव बजगाई थियो, एनालाइसिस गर्ने बजगाईहरू त अब बजगाईहरू त एनएसएलमा काम गरिसकेर मलाई त झन् होइन सजिलो हुन्छ नि त, ट्याक गर्ने गर्ने नहुने ट्याक ठुक ठ्याक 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 गरेँ।
सजिलो भयो।
प्लेयर पनि असाध्यै राम्रो प्लेयरहरू, ए डिभिजन खेल्ने प्लेयरहरू थियो हाम्रोमा, बी डिभिजन खेल्ने प्लेयरहरू थियो। चार होइन हामी चढ्यौँ हो, चढेपछि कर्णाली त्यहाँ क्वालिफाई भयो। कर्णाली क्वालिफाई भएपछि कर्णालीबाट टिम कोही पनि नल्याउने, फेरि त्यस्तोहरू छ त्यहाँ, कोही नजानेपछि मेरै थाप्लोमा ठ्याक्क आउने तपाईँलाई
लेडिज टिमको लागि।
पक्ने। त्यसपछि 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 कर्णालीको हुने बेला ठ्याक्क एडी त्यो अन्डर 18 भयो। हेर्नुहोस्, अन्डर 18 भयो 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 भयो, पुलिससँग पऱ्यो सुरुमा चाहिँ 7 गोल हान्यो आमै।
त्यतिखेर पुलिसको चाहिँ को हुन्थ्यो? चेतन दाइले हेरे हो र होइन?
होइन होइन, दिनेश गुरुङले हेरे हो, तर भोला दाई पनि थियो भनौँ, भोला शिला दाई पनि।
ए
7 गोल हान्थ्यो पुलिसले, बर्बाद भयो हेर्नुहोस्, यत्रो गोल त नखा मान्छे। टेन्सन भयो। विक्रम दाई, हामी विक्रम दाईले एउटा सेट बनाइदिनु भयो मलाई, एउटा होइन एउटा प्लान दिनु, त्यो प्लानमा काम गरेँ। त्यसै त्योभन्दा दायाँ बायाँ गइनँ गइनँ, त्यसैमा गरेको गरेँ, त्यसैमा पेलेको पेले एनआरटीलाई सुवात्त जित्यो। अब त एनआरटी पनि डह्रो थियो क्या एनआरटीमा, एनआरटीलाई पनि
विज्ञान खड्काहरूको टिम थियो त्यतिखेर होइन?
3 गोल हानिदियौँ एनआरटीलाई। त्यसरी नै त्यसरी नै त्यसरी नै त्यसरी नै त्यसरी नै त्यसरी सेकेन्ड लिगमा त झन् राम्रो, पुलिससँग परेको, पुलिसलाई त रुवाई नै दियौँ के, 1-0 सुवाटाबाट हालिदिउँ, 7 खाएको थियौँ, 1-0 जित्दिउँ भने होइन।
ए अँ।
अब भन्यो चेन्जेस त अब त्यो खुल्ला देखिगयो होइन, त्यो त भन्यो भने यो त सबै चाहिँ हामी चाहिँ डिसिप्लिन भएर विक्रम दाले हामीलाई सिकाएको डिसिप्लिन होइन, एउटा चाहिँ एउटा माने यो तरिकाले काम गर भनेर सिकाएको कुराहरूले त पाएको हो नि होइन।
चेन्जेस देखियो नि है।
एउटा कुरा चाहिँ मलाई कोचिङ फिल्डमा यसरी खोलिदिने भनेको त चाहिँ विक्रम लामा हो, दिलीप बस्याल हो होइन। मलाई त दिलीप बस्यालले त धेरै इन्करेज, कति सपोर्ट गरेको छ मलाई।
थ्री स्टारबाट चाहिँ एउटा प्रोफेसनल कोचिङ करियर चाहिँ विक्रम लामा दाई हो है।
बनाउने नै विक्रम दाई हो। त्यसपछि त मैले टिमहरू पाउन थालेँ।
अहिले विक्रम लामा दाईको त अझै धेरै नामहरू आइरहेछ, किनभने दाई त फुटबल एसोसिएसनको अध्यक्ष नै हुनुहुन्छ। कतिजना प्लेयरहरूलाई एउटा रिह्याबदेखि लिएर हेल्प गर्ने केसमा धेरै तपाईँ हुनुहुन्छ फुटबल प्लेयर एसोसिएसनमा हुनुहुन्न है?
छैन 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 छैन।
ठिक छ, यो कोचिङ करियरमै जाऊँ। लेडिज टिम पनि हेर्नुभयो, अहिले लेडिज टिमको हाइप बवाल छ।
हेरेँ नि, बाबा
तपाईँको ठाउँबाट तपाईँले हेरेको लेडिजहरूमा पोटेन्सियल छ नेसनल टिमसम्म आउन सक्ने?
छ नि, किन छैन र?
आउन सक्छ नि?
छ नि, मजाले छ। अन्डर यो 20 छ नि, यो 20को प्लेयरलाई संरक्षण गर्न सक्यो भने मजाले छ।
छ है।
छ नि, 20मा मेरो प्लेयर 17मा छ।
तपाईँको प्लेयरहरू पनि छन् 17, 20, अहिले 17 अघि तपाईँ अघि हामी तपाईँ र हामी बोल्दाखेरि
मेरो प्लेयर भन्दा पनि कस्तो हो भने मैले चाहिँ कर्णालीबाट खेलाइसकेको प्लेयरहरू छ, 17मा पनि छ, 20मा पनि छ।
त्यही मैले त्यही सोधेको। त्यो बहिनीहरूको भविष्य के छ?
राम्रो छ नि, खेल्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो होइन।
राम्रो छ।
मैले त सिधा सिधी कुरा, म छुचो हुँ या नहुँ मलाई डजन्ट म्याटर, लेडिज फुटबलको फ्युचर बबाल छ। तर नेपालमा मिहिनेत भन्ने कुरा गरेन भने छैन केही पनि। प्लिज म चाहिँ काइन्डली रिक्वेस्ट गरेर मलाई अनाथन टिकटक थोरै चलाऊ, मिहिनेत चाहिँ किन फ्युचर छ, बब्बाल छ। नेक्स्ट साम्बा बन्नु त्यति सजिलो छैन, छैन, सजिलो छैन। उसले के त्याग गरेर आएको छ होइन। सिधा म साम्बालाई मात्रै भन्छु, किन म कसैलाई, किनभने तिमीहरू यदि नेक्स्ट साम्बा, तपाईँहरू जुन तपाईँहरू लेडिजहरू हुनुहुन्छ, नेक्स्ट साम्बा र नेक्स्ट राष्ट्रिय खेलाडी बन्नु, राष्ट्रिय खेलाडी मात्रै बनेर हुँदैन, नेपालको नाम त उच्च बनाउनु पऱ्यो नि त। नेपालमा मात्रै भएर हामी हुँदैन नि त। साफ कसरी जित्ने भनेपछि तपाईँ अन्डर 20को प्लेयरहरूले मिहिनेत गरिदिनुहोस् भने एक्ज्याक्टली 17 त आउँछ नि त बिस्तारै होइन।
अन्डर 17ले मिहिनेत गर्नुहोस्।
17, 20को प्लेयर जति हुनुहुन्छ हजुरहरू, तपाईँहरूले एक्स्ट्रा मिहिनेत गरिदिनुहोस्। क्लबमा पऱ्यो, क्लबमा परेँ म, क्लबमा ट्रेनिङ भइहाल्छ नगर्नुहोस्, आफू जानुहोस्, वर्कआउट गर्नु, स्ट्रेन्थ वर्कआउटहरू गर्नुहोस् होइन। मैले दिनुपर्ने सल्लाह, तपाईँको एम राख्नुहोस् कि म साफ च्याम्पियनसिप जसरी पनि जिताउँछु भन्ने चाहिँ लक्ष्य राख्नुहोस् होइन। टिकटक फाइन चलाउनुहोस्, मिलाउनु चलाउनुपर्छ, फेसबुक पनि चलाउनुपर्छ, थोरै चलाउनुहोस्,
ग्राउन्डमा चाहिँ धेरै मिहिनेत गर्नु।
धेरै मिहिनेत गर्नुहोस्, किन तपाईँहरूको भविष्य उज्जवल छ। हिजोको दिनमा थिएन केटीहरूको, अहिले छ, अहिले छ। प्लिज मैले नमस्ते नै गरेर भन्छु, छ प्लिज। तपाईँहरू 17, 20को प्लेयरले नेक्स्ट साम्बा हुनु छ भने प्लिज प्लिज जिममा धेरै मिहिनेत गर्नुहोस्, खानेकुरामा धेरै मिहिनेत गर्नुहोस्, चटपटे सटपटे नखानुहोस् होइन। हो, धेरै मिहिनेत गर्नुहोस्, भित्र आत्मादेखिबाट हेर्नुहोस्, पागल हुनुहोस् फुटबलमा। फ्युचर छ, मजाले मान्नुहोस् फ्युचर छ। अहिले 5 कमाउनु चाहिँ भोलि 5 लाख कमाउनुहुन्छ। र त्यो के गर्नु पर्यो? तपाईँहरूले बनाउने कुरा, तपाईँहरूले गर्नुपर्ने कुरा। मैले चाहिँ यति नै हो उहाँहरूलाई दिनुपर्ने सल्लाह। नराम्रो छैन होइन,
तपाईँले त यो सल्लाह त यहाँ पोडकास्टमा मात्र नभइकन ग्राउन्डमा पनि दिइरहनु भएको छ होइन?
मैले भनेको छु।
तपाईँ त धेरैजना टिमहरू हेरिसक्नुभयो नि त। सो ठिक छ, म ठ्याक्कै के कुरा जोड्न लागेको भने Ganesh Khadka playing career playing टाइममा एकदमै रिसा मान्छे होइन, कसैलाई बाँकी नछोड्ने हो, सिनियर होस् जुनियर होस्। गणेश खड्काले सिधै भनेको छ क्या, मनाङमा नेसनल टिमको जतिजना पर्ने के मतलब त, गेम खेल्ने त्यही हो, पैसा छ, जे जे गरे गरोस् न, मैले गोल हानिहालेँ, मैले जिताइहालेँ, मैले बदला लिएँ, यो टाइपको कुरादेखि लिएर येलो कार्ड, रेड कार्ड, रेफ्रीसँगको त्यो वाद विवाद, धेरै कुराहरू गणेश खड्काको प्लेइङ टाइममा थियो।
हजुर।
अहिले सेम त्यही गणेश खड्का कोच भएको छ। गणेश खड्कामा धैर्यता छ, प्यासेन्स छ, एउटा डिसिप्लिन छ, एउटा नम्रता छ, धेरै कुराहरू छ नि त। त्यो ठ्याक्कै उल्टो भइरहेछ क्या। सो ग्राउन्डमा चाहिँ कसरी त्यो सानो भाइहरूलाई चाहिँ गणेश खड्काले चाहिँ के के कुराहरूमा चाहिँ बढी फोकस गर, मैले यो यो चिज गरेको थिएँ तिमीहरूले यो नगर भनेर के के कुराहरू चाहिँ सिकाइरहेको हुन्छ?
म मैले यस्तो हो, मैले आदिको चाहिँ त होइन कस्तो हुन्छ भने मैले होइन अब अन्डर 18 भनेको थ्री स्टारमा आएर त मैले काम पाएको हो।
फेरि तपाईँले त यस्तो टिमहरू हेर्नु भएको छ कि त्यो त त्योमा त्यो भाँडो बनाउने त्यो मान्छेले त्यो भाँडो बनाइरहेको हुन्छ नि, तपाईँले त्यस्तो चिजहरूलाई हेरिरहनु भएको छ क्या, त्यो भर्खर फुल्न आएको त्यो उहरू फुलहरूलाई हेरिरहनु भएको छ क्या। सो त्यो फुलहरूलाई त तपाईँले एकदम राम्रोसँग गर्नु पऱ्यो नि त, जगेर्ना गर्नु पऱ्यो नि त। सो के के कुराहरूमा चाहिँ बढी फोकस गर्नुहुन्छ?
मैले बेसी मैले केमा फोकस गर्छु, पोटेन्सियल हुनेको त छँदैछ नि, त्यो लङ रेस कसरी जान्छस् त जानु पनि फुटबल त लङ हो नि त। म त्यही कुरा सिकाउँछु, हेर केटा हो, यहाँबाट गइसकेपछि के फुटबल प्लेयर त्यत्तिकै हुन पाइन्छ? स्ट्रेन्थमा ध्यान देऊ, खानेकुरामा ध्यान देऊ, वेल बिहेभ गर होइन, डाउन टु अर्थ हो है। अब भयो अहिले पऱ्यो उर्ने प्राउड नगर, जहाँ छौ त्यहीँ बस, केही अझै मलाई पुगेछैन, भोक भोक त्यो भोक भइरहोस् तिमीहरूमा होइन। अनि कोच विभिन्न तरिकाको कोच हुन्छ, त्यो कोचलाई अन्डरस्ट्यान्डिङ गर्न सिक होइन। कोचले के भनेछ त्यो चाँडोभन्दा चाँडो टिप, चाँडो इम्प्लिमेन्ट गर होइन। अरू कुरा के सिकाउनु, राम्रो मान्छे हो, राम्रो बानी व्यवहार गर।
यति त अफ the field पनि होइन।
फुटबल पिच मात्रै राम्रो होइन, अफ the field पनि होइन, आफू चाहिँ हम्बल हो, अहमता नलिय होइन, आफूलाई कसरी चाहिँ परिपक्व बनाउँछौ होइन, परिपक्व बनाउने भनेको गऱ्यौँ हामीले सिकाउनु जेलसम्म हामी चाहिँ अन्डरमा गऱ्यौँ हामीले, अब तिमीहरूले टिप्नु पऱ्यो, जानु पऱ्यो, एक्स्ट्रा ग्राउन्डमा गएर मिहिनेत गर।
सही।
मैले विजय उरालाई भन्छु कि I don't know ऊ भोलि फुटबल प्लेयर हुन्छ हुँदैन, अहिलेको टाइममा उसले राम्रो खेलिरहेको छ। विजय उरा मात्रै होइन, रोमन, मेरो जति अन्डर 18 छ नि, काली, मेरो चाहिँ सलिन होइन, भनौँ आदित्य होइन, निल्सन भन्ने छ, जति छ, हिमाल क्याप्टेन होइन, सब मेरो जति अन्डर 18को जति मेरो प्लेयरहरू छ नि, माइकल होइन, जति छ, म कसैको नाम बिर्सेँ होला, सबै 22-23 जना तिनीहरू नाम थाहा हुन्न, तर हामीले शिक्षा दिएको उही उनीहरूसँग पोटेन्सियल छ, गर काम होइन, नबिर्स होइन। म अलिक एग्रेसिभ पनि थिएँ, मैले भनेको कुरा पाइनँ भने म गाली पनि गर्थेँ, अनि म गएर एक्स्ट्रा सम्झाउँथेँ पनि, यस्तो हो केटा हो, यस्तो हो भनेर। तर त्यही प्लेयरहरूले सबैले भए जतिको चाहिँ एकाडेमीमा चाहिँ ठुलो नेपाल के अरे चाहिँ वर्ल्डको विदेशको खतरा एकाडेमीको सबैले खेल्छ र सबैले खेल्न पाउँछ र टप लेभलमा सिम्पल कुरा बी डिभिजनमा खेल्न पायो 4-5 जनाले, ब्रिगेड वाइज क्लबबाट डेब्यु गर्यो, एकजनाले उहाँ चाहिँ श्रीकुमारीबाट गर्यो।
पाउँदैन।
हामीले पाएको कुरा त्यही होइन र, अरू के खोज्ने र?
एकदम सही। ल ठिक छ, तपाईँसँग लगभग हामीले सबै कुराहरू गऱ्यौँ है। सायद अलि लामो पनि भयो जस्तो लाग्यो, धेरै कुराहरू हामीले गऱ्यौँ, एकदम खुसी लाग्यो मलाई। तपाईँको गेम हेर्नको लागि हामी कसरी मिहिनेत गरेर रङ्गशाला जान्थ्यौँ, तपाईँलाई कुन हिसाबले मैले चिनेको थिएँ, अहिले कुन हिसाबले मैले तपाईँलाई देख्दैछु, टोटल्ली डिफ्रेन्ट पाएँ नि त। मलाई एकदम खुसी लागिरहेछ यो कुराहरू सम्झेर। हामी लास्ट लास्टतिर छौँ, म तपाईँलाई तपाईँको मन पर्ने र मन पर्ने चिजहरू सोध्छु ल, मन नपर्ने सोध्दिनँ म, किन मन नपर्ने भन्यो भने त त्यो नेगेटिभ कुरा किन गर्ने होइन, पोजिटिभै जाऊँ।
हुन्छ नेगेटिभ।
धेरै क्लबहरूमा काम गर्नुभयो, सबैभन्दा मन परेको क्लब चाहिँ कुन हो नेपालको?
मलाई सबैभन्दा मन पऱ्यो त यस्तै म थ्री स्टार क्लब हो मलाई।
थ्री स्टार हो।
म थ्री स्टार बच्चैदेखि फ्यान, मेरो गुरु पनि थ्री स्टारबाट खेलेको भएर मैले थ्री स्टारै मनपर्छ।
धेरै कोचहरूसँग नि काम गर्नुभयो, मनपर्ने कोच
कोच सबैजना मनपर्छ
कुनै एउटा विशेष त होला नि?
होइन, सबै, किन गुरु गुरु हो होइन, सबै कोच सबै मनपर्छ नै, कोच सबै मनपर्छ
सबैजना, कुनै एउटा चाहिँ भन्नु हुँदैन। नेपालमा तपाईँको पालामा होस् अथवा तपाईँभन्दा अगाडि अथवा अहिले खेल्दाको सबैभन्दा मनपर्ने मिडफिल्डर चाहिँ को हो?
मलाई। अहिले मेरो पाला के चाहिँ जसको पनि बसन्त गोचन, हजुर,
जुन भन्दा पनि हुन्छ। बसन्त गौतम दाइ। अनि मनपर्ने स्ट्राइकर?
सुरेन्द्र तामाङ, हजुर।
सुनिल तामाङ दाइ। सुनिल तामाङ दाइसँग लास्ट टाइम मैले कुरा गरेको थिएँ टिकटकमा,
म त मेरो एउटा डायरी एसओएसमै छ त्यो, अहिले मम्मी रिटायर हुनुभयो, त्यो डायरी मैले मन्दिरमा राख्थेँ। मैले त थ्री स्टारको त सबै त्यो सरी काटेर टालेर ओरेर बोक्थेँ।
काटेर हाल्नु। अनि मनपर्ने किप्पर चाहिँ?
हो, रितेश थापा दाई, किन भन्दा अब
रिजर्भ दाइ। अहिले कता हुनुहुन्छ दाइ? म ठ्याक्कै अपडेटै छैन।
दाइ यता काठमाडौँतिर हुनुहुन्छ।
काठमाडौँमा हुनुहुन्छ?
रितेश दाई कस्तो किन मनपर्छ भन्दाखेरि म इटरीमा हुर्किया हो नि त, त्यतिखेर त म त इटरीकै मान्छे, मलाई त थाहा छैन नि त कता के हो भनेर, म त इटरी हो नि त। अनि मैले रितेश दाईले मलाई चाहिँ जनता स्कुलमा ट्रेनिङ पनि गराउनु भएको छ कि, अनि त्यो म सुरेन्द्र दाईको त म अब इटरी भएर पनि फ्यान भइहालेँ।
ए रिजर्भ दाइ।
सुरेन्द्र तामाङ मनपर्ने त मलाई बिसन गौचन पनि मनपर्छ, जब्बर माया गर्नुहुन्छ। अहिले मेरो छोरीको लागि सञ्जीव, हाम्रो यो सञ्जीव श्रेष्ठ दाई गोलकिपर, त्यो दाइहरूले मलाई कति मेरो छोरीको लागि सामानहरू पठाउनुहुन्छ, के के मनपर्छ। तर
महिला टिमको सबैभन्दा मनपर्ने प्लेयर चाहिँ को हो तपाईँलाई?
मलाई महिला टिमको सबभन्दा मनपर्ने प्लेयर अब यस्तो अब कुलेन काम अब त्यस्तो मैले होइन, अब अहिले हाम्रो पालामा चाहिँ मलाई अनु लामा मनपर्छ।
अहिले त हाम्रो कोचिङ सोचिङ गरेर पनि है।
गर्नुहुन्छ, अनु लामा मलाई मनपर्छ, किनभने मैले अनु लामा खेलेको देखेको छु नि त होइन। मैले साम्बा मैले साम्बा नराम्रो भने पनि होइन, अरू
सँगै खेल्दाखेरि खेलियो। अनु लामा दी त पुलिस एपिएफ, सरी एपिएफ।
एपिएफ हामी प्राइममा हुँदा उहाँको गेम हेरेको छु नि त, मैले त देखाएको छु, खतरा हो क्या होइन।
हो।
अनि अहिले चाहिँ तपाईँलाई मैले फेरि त्यो साम्बा साम्बा केही भनिनँ कि मलाई म मेरो प्राइममा हुँदा मैले देखेँ।
ठिक छ।
अहिले अब अहिले त होइन, त्यतिखेर त अब भनौँ न लेडिज टिमलाई त्यस्तो प्रायोरिटी कहाँ दिन्थ्यो त, दिएको थिएन क्या, साँच्चै भने दिएको थिएन।
थिएन।
अहिले पो होइन, अहिले छँदै छैन भएन, अहिले छँदै छैन।
ल ठिक छ। तपाईँसँग मैले एकदमै रमाइलो गफ गरेँ जस्तो लाग्यो मलाई है। हामी धेरै लामो पनि गफ गऱ्यौँ, सायद पोडकास्टकै सबभन्दा 1:40 होइन, पोडकास्टकै सबभन्दा लामो गफ पनि होला यो। एकदम मजा आयो मलाई। तपाईँ यति नम्र हुनुभएछ कि होइन, मैले त्यो इमेजिन गरेको भन्दा तपाईँ अर्कै भइसक्नु भएछ क्या। मैले एकदमै बिल्कुलै चेन्ज पाएँ क्या तपाईँलाई होइन। तपाईँको धेरै कुराहरू थाहा पाएँ, फ्यामिली ब्याकग्राउन्ड, दुनियाँ कुरा सबै कुरा थाहा पाएँ। यो लास्ट क्वेसन हुन्छ मेरो तपाईँलाई, आउँदै गरेको फ्युचर स्टारलाई के सजेसन दिनुहुन्छ तपाईँले, ल भनिदिनु। तपाईँ त हेड कोचहरू पनि भइसक्नुभयो।
मैले अघि पनि भने र अहिले पनि भन्छु, प्लिज सोसल मिडिया,
कम चलाऊ,
टिकटक, इन्स्टाग्राम के हो कि प्लिज कम चलाऊ। तिमीहरूको हातमा छ यो देशको नाम भनेपछि केटी र केटा दुइटैलाई प्लिज। साँच्चै त्यो एकाडेमीमा चाहिँ अन्डर 17 चाहिँ 20को प्लेयर होइन, हुन त उनीहरू त प्रोफेसनल एड भइसकेको हुन्छ, पहिले देखिसकेका हुन्छ विदेश भन्नु न, छन् उनीहरूले, तर के सीमित कहाँ हो त मेरो? यदि तपाईँहरूलाई नेपालको नाम रोसन छ भने फेसिलिटी मात्रै भएर मात्रै सबै कुरा हुने होइन। तपाईँहरूलाई यदि साँच्चै नेपालको नाम उच्च राख्नु मन छ र नेपाललाई केही दिलाउनु मन छ भने भित्र आत्मादेखिबाट खेल्नुहोस्, आत्मादेखिबाट डिसिप्लिन बन्नुहोस्। म यो कुरा गर्नु हुँदैन, मैले यो कुरा गर्नुपर्छ, यो कुरा मैले यति कुरा चाहिँ म एकदमै वेल डिसिप्लिन भएर बस्नुपर्छ, मैले यति चाहिँ मिहिनेत गर्नै पर्छ। मैले अन the field मलाई क्लबले मलाई ट्रेनिङ गरायो, सक्यो होइन, अब तपाईँले नेक्स्ट
आफ्नो पनि
खाली भएको ठाउँ कसरी युज गर्नुहुन्छ त्यो गर्नु पर्यो, गर्नै पर्छ। तपाईँ यदि माथि पुग्नुहुन्छ भने एक्स्ट्रा मेहनत तपाईँले नगरिकन हुँदैन, सम्भवै छैन।
सम्भव छैन।
त तपाईँहरूले फेडरेसनलाई मात्रै चाहिँ दोष नदिनुहोस्, सिम्पल कुरा मेरो, फेडरेसनलाई मात्रै दोष दिएर हुँदैन।
है।
नेपालमा जति हुनुपर्ने कुरा त भइ त रहेछ त, भएन पनि होला त, के बिग्रियो त? थियो होला त, पेलेलाई थियो होला त, त्यसो भए ब्राजिलले सबै कुरा पुऱ्याइदिएको थियो होला त, एकछिनै पेलेले आउँदै गर्दा देख्न दिएन, जन्माइ पनि दिएन होला होइन र म तर मैले हेरेँ रोनाल्डोलाई झाडु ला होइन र, देशै राम्रो छ त उनीहरूको गर्ने के त अनि, अब देशै राम्रो छ अनि उनीहरूको सुविधै सुविधा छ त, अनि झाडु लाउँछ, आमाले आफ्नो पेट काटेर लग्यो, स्पोर्टिङलिजममा हाल्यो, त्यहाँ मिहिनेत गर्यो, केही सोचेन उसले, मिहिनेत गर्यो मिहिनेत गर्यो मिहिनेत गर्यो, ठ्याक्क स्टेडियम पायो, 17 पायो।
अनि अनि अनि
देश जस्तो छ त्यस्तै सोच्नुहोस् आउने फ्युचर स्टारहरूले, र एक्स्ट्रा मिहिनेत गर्नै पर्छ। धेरै सोसियल मिडिया र टिकटक यो जथाभावमा नलाग्नुहोस्, मेरो सुझाव यही हो।
ल सही सही, एकदमै राम्रो सल्लाह दिनुभयो। यो मलाई पनि भन्न मन लागेको कुरा हो। अहिले त झन् कति देखिन्छ क्या, जसको पनि भ्लग रे, जसको पनि टिकटक रे होइन, धेरै भइरहेछ क्या, यो वाक्कै लाग्ने भइसक्यो। मैले लास्ट क्वेसन त भनिहालेको थिएँ, मलाई फेरि अर्को एउटा क्वेसन याद आयो क्या, यो त एकदम सोध्नै पर्ने क्वेसन हो। यो चाहिँ अन्तिम नै हो है साँच्चीकै। प्लेयर बन्न सजिलो कि कोच बन्न सजिलो रहेछ?
एकदम गाह्रो छ नि, सजिलो प्लेयर, तपाईँ प्लेयर बन्न सजिलो कसरी हुन्छ भनिसकेपछि हेर्नुहोस्, मैले एक्स्ट्रा मिहिनेत गर्नुपर्ने होइन, मैले के खाने के नखाने होइन, मेन्टेन गर्नुपर्ने होइन। अब सोच्नुहोस् त कोचले के के गर्नुपर्छ
सबैको लागि सोध्नु।
होइन र, सबै सोच्नुपर्छ। अझ चाहिँ त्यो त मलाई त भर्खर त म त के भयो एक वर्ष त अझै के मैले त कोचको त सीको पनि ए सी छ नि, सीको पनि आधी मात्रै काटिरहेको छु म त।
आदिमा।
अब कति गाह्रो छ र, प्लेयर त पनि गयो नि, होइन र? अनि प्लेयरले अनि
प्लेयर त तपाईँ के अरे बाख्रा चराउन गएर पनि प्लेयर बनेकै हो नि, होइन?
होइन र, हो नि त, होइन र, म बनेँ त नि, होइन र? तर प्लेयरमा आफ्नो डिसिप्लिन भयो, मैले के गर्नु हुँदैन, मैले क्लबको मात्रै ट्रेनिङले पुग्दैन मलाई, मैले एक्स्ट्रा मिहिनेत गर्नु पऱ्यो, मैले यो खानु पऱ्यो, मेरो स्ट्रेन्थ बनाउनलाई मैले यो सप्लिमेन्ट युज गर्नु पऱ्यो, म यति चाहिँ डेडिकेसन हुनु पऱ्यो, त्यति मात्रै ध्यानमा दिनु। कोचले त बाबा होइन, त्यो
सबै अलराउन्ड होइन। ल thank you तपाईँलाई, तपाईँले मेरो सबै एन्सर एकदम राम्रोसँग दिनुभयो होइन, मजा आयो गफ गर्न। तपाईँलाई कस्तो लाग्यो?
मलाई त्यस्तो हो, म फर्स्ट टाइम हो मेरो यो, होइन। अनि मैले चाहिँ यसबाट चाहिँ म अघि पनि सुभाष राईको भाइकोबाट मैले आफ्नो सेयर गरिसकेको थिएँ हो। तर तिम्रोमा चाहिँ तपाईँकोमा चाहिँ आएर मैले अझ मजाले सेयर गर्न पाएँ, होइन। अब मैले बोलेकै कुरो जान्छ नि त, होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ म एक्साइटेड पनि, पुरा खुसी लागेको छ मलाई एकदम खुसी लागेको छ
है, ल thank you. मलाई तपाईँहरू जस्तो प्लेयरहरू, तपाईँहरू जस्तो हामीले हेरेर हामीले तपाईँहरू जस्तो बन्छु भनेर हामी हुर्क्या हो नि त।
मलाई।
सो एकदमै मजा लाग्छ मलाई तपाईँहरूसँग बोल्न, गफ गर्न, फुटबलको बारेमा बोल्न त कसलाई मन लाग्दैन र होइन। बबाल मजा आयो। ल thank you so much आइदिनु भएकोमा।
हजुर हजुर, धन्यवाद ब्रदर, हजुरलाई एकदमै धन्यवाद।